सबैलाई स्वागत गरेँ है। मैले पवित्र लाइभमा हजुर सबैजना अब जोडिँदै जानुहोला। मात्र अब 2 घन्टा चाहिँ महाभारतको कथा, यति पवित्र कथाहरू हजुरहरू सबैजना सुन्दै जाउँ है। हजुरहरू सबैलाई नमन छ, प्रातःकालीन स्वागत छ। हजुरहरू सबैलाई शुभ प्रभातम है। अति दिव्य पवित्र कथाहरू लिएर म जोडिसकेकी छु। यो महाभारतको वन पर्वको निवात कवच पर्वमा म पुगेकी थिएँ। यहाँ सबैभन्दा पहिला गन्धमादन पर्वतमा गएर अर्जुन र युधिष्ठिर आदिको भेट भयो। अर्जुन आउनुभयो स्वर्गबाट है। यस प्रकार पाँचै भाइसँग भेट भएपछि अर्जुनले आफ्नो स्वर्ग यात्राको हाल विस्तारपूर्वक सुनाजानाका निमित्त सबैका सामने महाराज युधिष्ठिरसँग अर्जुनले भन्नुभयो। हेर्नुहोस् है, यी प्रसङ्गमा पुगेकी थिएँ। यति दिव्य दिव्य कथाहरू छन् है महाभारतको वन पर्वको। म सार कथा मात्रै बताउँदै जान्छु। अब हजुरहरू सबैलाई स्वागत छ। यो सार कथा भयो भने बुझिन्छ है। सबै कथा भन्न थाल्यो भने कठिनाइ आउँछ, त्यसैले म सार सार बताउँदै जान्छु अब म। त्यसपछि यहाँ के भयो भन्दा दाजैज्यू अर्जुनले भन्दै हुनुहुन्छ, अर्जुनले 5-5 वर्ष घुमेर के के गरी आयो भन्ने हजुरको मनमा ठुलो उत्कण्ठा भएको होला। अर्जुनले भन्नु उत्कण्ठा भएको होला। सो हाल बयान गर्छु अब म, त्यो सबै कुरा म बयान गर्छु, सुनिबक्स्योस् हजुर भनेर अर्जुनले युधिष्ठिर महाराजजीलाई भन्दै हुनुहुन्छ। हजुरसँग बिदा भएर गएपछि मैले कैलाश पर्वतमा गएर घोर तपस्या गरेँ। है, हिजोको प्रसङ्ग यो थियो। यस तपस्याको प्रभावले देवराज इन्द्रको दर्शन मिल्यो, मलाई दर्शन मिल्यो। उहाँको आज्ञा अनुसार मैले फेरि केही समय तक आराधना गरी भगवान शङ्करलाई प्रसन्न गराए। उहाँबाट मैले पाशुपत नामको अस्त्र प्राप्त गरेँ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अति पवित्र कथाहरू छन् है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अबको प्रसङ्ग बडा राम्रो छ महाभारतको है। मैले हजुरहरूलाई रुटिन पनि बताएको छु। बिहान म महाभारतको कथा लिएर आउँछु। त्यसपछि म 9 बजेबाट मेरो शिवपुराणको कथा हुन्थ्यो। आज चाहिँ मेरो दिउँसो 2 बजेबाट हुन्छ शिवपुराण। म स्कन्द पुराणको कथा बताउँछु 9 बजेबाट है। हजुरहरूलाई यो जानकारी। अनि 2 बजेबाट आज शिवपुराणको कथा हुन्छ। म बेलुका चाहिँ स्कन्द पुराणको कथा, पद्म पुराणको कथा बताउनेछु। यी हजुरहरूले सुन्दै पनि जानुहोला। दिव्य दिव्य मेरो यो लाइभ नछोड्नुहोला है। सबैलाई स्वागत छ। यहाँ भन्नुभयो, मैले भोलेनाथ भगवान शङ्करबाट मैले पाशुपत नामको अस्त्र प्राप्त गरेँ दाजु। त्यसपछि देवराज इन्द्रबाट मैले सारा दिव्यास्त्रको शिक्षा प्राप्त गरेँ। देवराज इन्द्रबाट मैले सारा दिव्यास्त्रको शिक्षा मलाई मिल्यो दाजु। त्यसपछि देवराज इन्द्रले मलाई स्वर्गमा बोलाई आफ्नै रथमा सवार गराएर आफ्ना शत्रु निवात कवच नामक दैत्यगणका साथमा युद्ध गर्न पठाइबक्स्यो है। यहाँ प्रसङ्ग पुगेको थियो हिजो। इन्द्रले अर्जुनलाई, आफ्नो पुत्र अर्जुनलाई निवात कवच दुष्ट दैत्यसँग युद्ध गर्न पठाइबक्स्यो। त्यसपछि ती निवात कवचहरूको निवासस्थान महासागरको बीचमा रहेछ। सागरको बीचमा रहेछ त्यो निवात कवचहरूको स्थान। त्यहाँ पुगेर तिनीहरूको साथमा मेरो घोर युद्ध भयो। अर्जुनले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ यो पवित्र कथा। हजुर सबैजना जोडिँदै जानुहोला। त्यसपछि घोर युद्ध भयो मेरो निवात कवचसँग। त्यस युद्धमा देवराजको आशीर्वाद र उहाँबाट पाएको शिक्षाको प्रभावले जयलक्ष्मी मेरो हस्तगत हुनुभयो। जयलक्ष्मी मेरो हस्तगत हुनुभयो है। अर्जुनले भन्दै हुनुहुन्छ सारा शत्रुलाई यहाँ भन्दै हुनुहुन्छ है। हजुरहरू सबै अझै पनि अगाडि आएर जोडिँदै जानुहोला। अति पवित्र कथाहरू नछुटोस्, सबैमा पुगोस् है। सेयर गरिदिनु होला सबैले। जयलक्ष्मी मेरो छुटो भन्नुहुन्छ। हेर्नुहोस्, घोर युद्ध भयो, जयलक्ष्मी हस्तगत हुनुभयो। सारा शत्रु दललाई परास्त गराएर म फेरि स्वर्गमा फर्केँ। सबै शत्रुलाई मैले परास्त गराएँ अनि म फेरि स्वर्गमा गएँ।
आफ्ना शत्रुहरूको संहार गरेर आएको मलाई देखेर देवराज इन्द्र बहुतै प्रसन्न हुनुभयो। यो अर्जुनले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ है। अति पवित्र कथा छ, अति पावन कथा छ, वन पर्वभित्रको कथा है। हजुरहरू सबैजना नछुट्नुहोला, जोडिँदै जानुहोला, एक लाइक गरिदिनु होला, यो गार्गी चलका युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला है। यति पवित्र कथाहरू छ हेर्नुहोस् है। त्यसपछि म फेरि स्वर्गमा फर्केँ। शत्रुको संहार गरेर आएको देखेर म देखेर देवराज इन्द्र बहुतै प्रसन्न हुनुभयो। उहाँले मलाई बक्साउनु भएको शिक्षाको बदला यही निवात कवच रूप गुरु दक्षिणा सम्झेर ठुलो हर्ष प्रकट गर्नुभयो। गुरु दक्षिणा सम्झिनुभयो। त्यो निवात कवचलाई मैले जब वध गरेँ, इन्द्रले त गुरु दक्षिणा स्वरूप सम्झिनुभयो, बहुत खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। फेरि तँलाई कुनै शत्रुदेखि भय उत्पन्न नहोस्, जस्तो सुकै महापराक्रमी शत्रुसँग पनि सामना गर्न सकोस् भन्ने वर पनि मैले उहाँबाट प्राप्त गरेँ, इन्द्रबाट। कुनै पनि शत्रुले त तिमीलाई केही गर्न नसकोस्, सबै शत्रुहरू पराजय हुन् भन्ने मैले वरदान पनि प्राप्त गरेँ इन्द्रजीबाट भनेर युधिष्ठिर महाराजजीलाई अर्जुनले यस्तो दिव्य कथाहरू बताइराख्नु भएको छ है। हजुरहरू सबैलाई स्वागत छ। प्रातःकालीन शुभ प्रभातम। सबैको आजको दिन पवित्र होस्, मङ्गलमय होस्। जोडिँदै जाउँ है, मेरो लाइभमा यति पवित्र कथाहरू भइरहेछ। सबैलाई स्वागत छ, जोडिँदै जाउँ है हजुर। त्यसपछि धेरै प्रसन्न हुनुभयो, मलाई वरदान पनि दिनुभयो। यति भएपछि केही दिनसम्म म स्वर्गमा बसेँ, धेरै दिनसम्म स्वर्गमै बसेँ। स्वर्गमा बसी आज देवराजको आज्ञा अनुसार हजुरको पाउमा म उपस्थित हुन पाएको छु दाजु। हजुर माहिला दाजै र भाइ समेत प्यारी द्रौपदी सहित सकुशल देख्न पाउनाले मलाई अत्यन्त चित्त अत्यन्त प्रसन्न भइराखेको छ, आनन्द भइराखेको छ। यति भनेर अर्जुन चुप लाग्नुभयो। हेर्नुहोस् है, यो अति निवात कवच पर्व बहुत दिव्य यी कथाहरू वन पर्वका सार कथा बताउँदैछु म आज। यसपछि 4 वर्षसम्म पाण्डवहरू आनन्दपूर्वक खुसी साथ कुशलतापूर्वक त्यही गन्धमादन पर्वतमा बस्नुभयो है। हेर्नुहोस्, यति पवित्र कथाहरू छन्, यति पवित्र कथाहरू छन्, जोडिँदै जाउँ। 4 वर्षसम्म चाहिँ त्यही गन्धमादन पर्वतमै बस्नुभयो। ल, म यी कथाहरू हजुरहरू समक्ष बताउँदैछु। 4 वर्षसम्म अझै पनि यसभन्दा अघि उनीहरूको वनवासको अवधि 2 वर्ष मात्रै बाँकी थियो। अब चाहिँ 2 वर्ष मात्रै बाँकी थियो। यो देखेर एक दिन उनीहरूमा परस्पर सल्लाह भयो है, परस्परमा सल्लाह भयो, हामीले धेरै दिनसम्म यो स्वर्ग सदृश सर्वसुख सम्पन्न थलमा बसेर बितायौँ। हामीहरूले यस्तो यो गन्धमादन पर्वतमा यस्तो स्वर्ग सदृश भन्नुभएको छ, हेर्नुहोस् त, त्यस्तो स्वर्ग जस्तो ठाउँमा हामीले आनन्दसँग बितायौँ। यतिको दिन बितेको हामीलाई केही पत्तै भएन दाजु, यत्रो समय बितेको हामीलाई केही पत्तो भएन। यहाँ भन्दै हुनुहोस्, अब हामीले आफ्नो कर्तव्यलाई पनि, हामीले आफ्नो कर्तव्य पनि पालन गर्नुपर्नेछ। भुलेर पनि अब यही ठाउँमा बस्नु उचित हुँदैन, अब यहाँ बस्नु हुँदैन दाजु। कौरवहरूसँग हामीले बदला लिनै पर्छ, कौरवसँग बदला लिनै पर्छ। यसकारण अब हामीले यहाँबाट उठेर बिस्तारै बिस्तारै राजधानीको समीप एउटा वन प्रदेशमा एउटा कर्तव्यको निश्चित गरी बस्नु उचित छ। अब यहाँ बस्नु उचित हुँदैन, अब हामीले कौरवको बदला लिनै पर्छ। अब राजधानीको नजिक एउटा कुनै उचित वनमा त्यहाँ गएर बसौँ। हेर्नुहोस् त कति राम्रो सल्लाह गर्नुभयो अर्जुनले है। अर्जुनले भन्दै हुनुहुन्छ, सबैजना जोडिँदै जाउँ है, अति पवित्र कथाहरू छन् यो महाभारतको वन पर्वको। यो कथा अति पवित्र कथा नछुटाउनु होला है। सबैलाई मैले स्वागत गरिरहेको छु, जोडिँदै जाउँ, सबैजना जोडिँदै जाउँ। यस्तो सल्लाह ठिक भएपछि पाण्डवहरू लोमस ऋषिको साथमा घटोत्कच आदि वीरहरूको सहायताले, लोमस मुनि पनि हुनुहुन्छ, घटोत्कच पनि छन्, तिनीहरूको सहायताले कठिन मार्गहरूलाई अतिक्रमण गर्दै 1 महिना बद्रीका आश्रममा बास गरी, 1 महिना चाहिँ बद्रीको आश्रममा बस्नुभयो र राजा सुबाहुको राज्यमा आउनुभयो पाण्डवहरू है। अब त पाँचैजना एकै ठाउँमा हुनुहुन्छ, कति बडा आनन्दको साथ। अर्जुनको बडा चिन्ता थियो, कति चिन्ता गर्नुभयो युधिष्ठिर महाराजजीले। यी कथाहरू छन् हेर्नुहोस् है। आउनुभयो, बद्रीको आश्रममा आउनुभयो, त्यहाँ आएर राजा सुबाहुको राज्यमा आउनुभयो। उनीहरूले आफ्नो अवशिष्ट सेवकवर्गहरूसँग उहाँहरूको भेट भयो, सेवकवर्गहरूसँग भेट भयो। त्यहाँबाट उनीहरू फेरि द्वैत वनमा आइपुगे है, द्वैत वनमा आइपुगे पाण्डवहरू। त्यसै बेलादेखि वर्षा ऋतुको पनि आरम्भ भयो। वर्षा ऋतु भयो, पानी वर्षने, अनि 2 महिना चाहिँ द्वैत वनमा बस्नुभयो। हेर्नुहोस् त कति पवित्र कथाहरू छन् महाभारतको। जोडिँदै जाउँ है। हजुरहरू सबैलाई स्वागत गर्छु। प्रातःकालीन शुभ प्रभातम सबैलाई। आजको दिन सत्कर्ममय बितोस्, शुभमय बितोस् सबैको, हामी सबैको। अनि विस्तारपूर्वक वर्षा ऋतुको अन्त भएर शरद ऋतुको उद्गम आयो, शरद ऋतु आयो। पाण्डवहरू पनि द्वैत वनलाई छाडेर कार्तिक शुक्ल पूर्णिमाको दिन साइत गरी काम्यक वनतिर प्रस्थान गरे है। यो तोक दिएकै छ हेर्नुहोस् त, कार्तिक शुक्ल पूर्णिमाको दिन चाहिँ काम्यक वनतिर प्रस्थान गर्नुभयो। अति पवित्र कथाहरू छन् हेर्नुहोस् त। त्यहाँ पुगेर केही दिन बसेपछि उनीहरूसँग भेट गर्न भनी प्यारी सत्यभामा र अरू केही सेवक वर्गको साथमा भगवान कृष्णको सवारी भयो। भगवान कृष्ण आउनुभयो। ल हेर्नुहोस् है, अब पो रमाइलो छ त। भगवान कृष्णसँग भेट भएपछि केही दुःख होला त अब पाण्डवलाई, सोच्नुहोस् त। सत्यभामा, भगवान कृष्णकी प्यारी पत्नी सत्यभामासँग आउनुभयो, त्यो वनमा आउनुभयो। त्यसपछि धेरै समयपछिको समागमले दुवै थरीलाई ठुलो आनन्दोत्सव भयो। हेर्नुहोस्, कृष्णलाई पनि यता पाँच पाण्डवलाई पनि बडा आनन्द भयो। हेर्नुहोस् है, दुवै थरीको भनेको कृष्णलाई र पाँच पाण्डवको भेट भइसकेपछि दुवैलाई बडा आनन्द भयो। अति खुसी साथ, आनन्द साथ, प्रेम साथ रहन थाल्नुभयो त्यो काम्यक वनमा है। अनि भगवान कृष्ण पनि आउनुभयो। अर्जुनको दिव्यास्त्र लाभ अनि शुभ समाचार सुनेर भगवान श्रीकृष्णलाई बडा खुसी लाग्यो, यति आनन्दित हुनुभयो। भगवान कृष्णका प्यारा सखा हुनुहुन्थ्यो अर्जुन। अर्जुनले भोलेनाथ भगवान शङ्करसँग पाशुपत अस्त्र सम्पूर्ण देवताहरूबाट दिव्यास्त्र प्राप्त गरेको सुनेर बडा खुसी हुनुभयो, आनन्दित हुनुभयो। भगवान कृष्ण आनन्दित हुनुभयो। यता सत्यभामा र द्रौपदी पनि परस्परमा समागमले हर्षित हुँदै नाना प्रकारका आनन्दका कुराहरू, हेर्नुहोस् त, द्रौपदी र सत्यभामा आनन्दका प्रमोदका कुरा गरेर आनन्दसँग दिन बिताउन थाल्नुभयो। बीचमा युधिष्ठिरसँग कृष्णले भन्नुभयो, हेर्नुहोस् है, यो महत्त्वपूर्ण प्रसङ्ग छ। कृष्णले काम्यक वनमा के भन्नुभयो त युधिष्ठिरसँग, यो कुरा बडा महत्त्वपूर्ण छ है। हजुर सबैजना जोडिँदै जाउँ है। सबैलाई प्रातःकालीन नमन, सुस्वागतम, शुभ प्रभातम है। सबैजना छिट्टै छिट्टै जोडिँदै जानुहोला। म त्यही घन्टा यति पवित्र कथाहरू लिएर आएको छु। महाभारत जस्तो ग्रन्थ हेर्नुहोस्, यो नछुटाउनु होला है, कोही नछुटिनु होला। यति दिव्य दिव्य कथाहरू छन्। कृष्णले कसलाई भन्नुभयो त? युधिष्ठिरसँग भन्नुभयो, राजन, तपाईँले राजप्राप्तिभन्दा धर्मलाई ठुलो सम्झनुभयो। राज्य प्राप्तिभन्दा तपाईँले धर्मलाई चाहिँ ठुलो सम्झनुभयो। राजन, तपाईँको यो योग्य कुरा हो, अति दिव्य कुरा हो। हे राजन, अर्जुनले पनि यतिका दिनसम्म अनेक कष्टको सामना गर्दै, कति कष्ट सहे, कति दुःख सहे, यी सबैको सामना गर्दै दिव्यास्त्र प्राप्त गरे, दिव्यास्त्र प्राप्त गरे। यो पनि उनको क्षत्रियोचित, क्षत्रियले गर्नुपर्ने उचित कार्य थियो। अर्जुनले पनि राम्रो काम गरे, तपाईँले पनि राज्यभन्दा धर्म ठुलो मान्नुभयो, ठुलो बडा राम्रो कर्म, उत्तम कर्म भन्दै हुनुहुन्छ है। यहाँ कसले त? भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अति पवित्र कथाहरू भइरहेछन् महाभारतको दिव्य कथाहरू। अर्जुनले पनि राम्रो काम, क्षेत्रीय उचित काम गरे। अब तपाईँको प्रतिज्ञा अर्थात् 12 वर्षको वनवास पुरा हुनासाथ तपाईँ आज्ञा दिनुहुन्छ भने म एकदम कुरुकुललाई नै निर्मूल गराइदिएर तपाईको साम्राज्य फिर्ता गराइदिन्छु। ल हेर्नुहोस्, भगवान कृष्णले पनि भन्नुभयो अब जम्पेट भएर, अब तपाईँ चाहनुहुन्छ यदि भन्नुहुन्छ भने, इच्छा छ भने म कुरुकुललाई नै निर्मूल गराएर पतन बनाएर म हजुरलाई राज्य फिर्ता दिनेछु, यो चाहनुहुन्छ हे युधिष्ठिर महाराजजी? भगवान कृष्णले गोप्य सल्लाह गर्नुभयो युधिष्ठिर महाराजजीसँग है। कति पवित्र कथा छन् हेर्नुहोस् त, जोडिँदै जाउँ है, सबैलाई स्वागत छ। अनि फिर्ता गराइदिन्छु, यसमा तपाईँले कति पनि सन्देह नराख्नुहोला, संशय नराख्नुहोला। फेरि द्रौपदीतिर फर्केर उहाँले भन्नुभयो कृष्णले, हे द्रौपदी, तिम्रा प्रतिबन्ध आदि पुत्रहरू त बडा सुशील छन्, पुरुष छन्, यति दिव्य छन् तिम्रा प्रतिबन्ध आदि छोराहरू, उनीहरूलाई सुखपूर्वक सुभद्राले नै पालन पोषण गरेर राखेकी छिन् है। तिम्रा अरू छोराहरूलाई सुभद्राले पालेर राखेकी छिन्। सुभद्रा त भगवान कृष्णकी बहिनी है, आफ्नै बहिनी। हेर्नुहोस् त, अर्जुन त ज्वाइँ पनि पर्नुहुन्छ, भगवान कृष्णको बहिनी ज्वाइँ। कति दिव्य कुरा गर्नुभयो। तिम्रा अरू छोराहरूलाई सुभद्राले आनन्दसँग पालेर राखेकी छिन्, चिन्ता नगर है, कृष्णले भन्नुभयो। त्यसपछि उनीहरूको शिक्षा पनि स्वयं प्रद्युम्नबाट भइरहेछ। तिम्रा ती छोराहरूलाई प्रद्युम्नले शिक्षा दिइरहेछन्। ल हेर्नुहोस्, यी कुराहरू कृष्णले द्रौपदीलाई भन्नुभयो। हेर्नुहोस् है, उनीहरूको विषयमा तिमीले कति पनि चिन्ता लिनु पर्दैन है, ती छोराहरूको विषयमा केही चिन्ता नलिय। युधिष्ठिरले भने, केशव, तपाईहरूलाई सब तर्फबाट उपदेश दिएर कर्तव्य पथमा खडा राख्ने सारा कर्ता धर्ता तपाईँ नै हुनुहुन्छ। हेर्नुहोस् त, पाण्डवहरूलाई हर तरहबाट उपदेश दिएर कर्तव्यमा पथमा राख्ने त सारा हर्ता कर्ता हे भगवान हजुर नै हुनुहुन्छ, हाम्रो सहायक हजुर नै हुनुहुन्छ, हाम्रो सबै कुरामा पथ बाटो मार्ग देखाउने स्वयं हजुर हुनुहुन्छ हे भगवान। युधिष्ठिर महाराजजी हेर्नुहोस्, यति खुसी हुनुभएको छ, यति खुसी हुनुभएको छ भगवान श्रीकृष्णको आगमनले काम्यक वनमा। हेर्नुहोस् है, त्यसपछि यहाँ उनीहरूको विषयमा तिमीले कति पनि चिन्ता लिनु पर्दैन, कति पनि चिन्ता लिनु पर्दैन यहाँ भन्दै हुनुहुन्छ। युधिष्ठिरले भन्नुभयो, केशव, भगवान कृष्णलाई भन्नुभयो, केशव, तपाईहरूलाई सब तर्फबाट उपदेश दिएर कर्तव्य पथमा खडा राख्ने सारा कर्ता धर्ता हजुर नै हुनुहुन्छ। हजुरलाई अब हाम्रो वनवास पुरा हुन थोरै दिन बाँकी छ है, वन पर्व त अब सकिन लाग्यो नि त, हाम्रो वनवास पुरा हुन थोरै दिन बाँकी छ, अब धेरै दिन बाँकी छैन। एक वर्ष गुप्तवास पुरा गरेपछि फेरि तपाईँसँग भेट हुन्छ। वनवास पुरा हुन आँटिसक्यो, अब एक वर्ष गुप्तवास बाँकी छ, त्यो एक वर्ष गुप्तवास गरेपछि फेरि हजुरसँग भेट हुन्छ। यस्ता पवित्र कथाहरू बताउनु भयो। हेर्नुहोस् है, उसै बेला हाम्रो कर्तव्यको विषयमा तपाईँबाट पूर्ण रूपले हामी सहायता पाउँछौँ। उसै बेला हाम्रा कर्तव्यका विषयमा तपाईँबाट पूर्ण रूपले हामी सहायता पाउँछौँ भन्दै हुनुहुन्छ युधिष्ठिर महाराजजीले। जब हामी गुप्तवास पूर्ण गरेर आउँछौँ, अब वनवास सकिन लाग्यो, त्यसपछि हामीले हजुरहरूको पूर्ण सहायता पाउँछौँ। आश्वासन पनि ढुक्क पनि हुनुहुन्छ युधिष्ठिर महाराजजी है। अहिलेलाई त्यस विषयमा म तपाईँलाई केही कष्ट दिन्न, यो विषयमा अब म केही पनि कष्ट दिन्न प्रभु। हे भगवान, एक वर्षको गुप्तवासको प्रतिज्ञा बाँकी नै छ, सो पुरा नगरी म राज्यतर्फको कुनै पनि कुरा दृष्टि गर्दिनँ। पहिला गुप्तवास पनि बाँकी छ, वनवास एक वर्ष बाँकी छ, त्यसै कारण अब म राज्य प्राप्तिको यो पुरा नगरिकन राज्यतर्फ म कुनै पनि दृष्टि दिन्न। हेर्नुहोस् त, कति अद्भुत, कति धर्ममा कति निष्ठा, कति पालना गर्नुभएको हेर्नुहोस् त युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, धर्ममा कति निष्ठा छ त युधिष्ठिर महाराजजीको।
यति भनेर युधिष्ठिर चुप लागेका मात्रै थिए। यस्तैमा सहसा मार्कण्डेय आइपुग्नुभयो। हेर्नुहोस्, यत्तिकैमा मार्कण्डेय मुनि आइपुग्नुभयो। उनलाई श्रीकृष्ण समेत पाण्डवहरूले यथोचित के गर्नुभयो, सत्कार गरेर सन्तुष्ट गराउनुभयो। ल हेर्नुहोस्, जङ्गलमा कृष्णसँग पनि भेट भयो, मार्कण्डेयसँग भेट भयो। कति पवित्र कथाहरू भइरहेछन् हेर्नुहोस् है। यति दिव्य दिव्य कथाहरू। वनवासको क्रम कति फाइदा भयो युधिष्ठिर महाराजजीलाई हेर्नुहोस्। वनवासमा कस्ता कस्ता ऋषिमुनिहरूको दर्शन भयो, कस्तो कस्तो दर्शन भयो। उता अर्जुनलाई भगवान शङ्करको कृपा भयो, स्वर्गमा त्यस्ता देवताहरू सम्पूर्ण देवताहरूको कृपा बर्सियो। हेर्नुहोस् कति भाग्यमानी। त वनवासले के दुखी भए त पाण्डवहरू, त्यस्तो अहोभाग्य कसको सारा तीर्थ, कति तीर्थ दर्शन गर्नुभयो। मैले हजुरहरूलाई तीर्थयात्रा पर्वमा यति वर्णन गरेर सुनाएँ, सीमा छैन हेर्नुहोस् है। त्यत्तिकैमा पाण्डवहरूको यथोचित के गर्नुभयो, सल्लाह दिनको लागि मार्कण्डेय मुनि आउनुभयो। ल हेर्नुहोस् है। र पाण्डवहरूले यथोचित सत्कार गरेर मार्कण्डेय मुनिलाई सन्तुष्ट गराउनुभयो। उनीहरूले भक्तिभावले प्रसन्न भई केही दिनसम्म उनीहरू त्यहीँ रहे, त्यही जङ्गलमा मार्कण्डेय मुनिसँग विभिन्न ज्ञानहरू लिएर। र उनको मुखारविन्दबाट नाना प्रकारका कथा कहानी सद उपदेश सुन्न पाउनाले पाण्डवहरूलाई बडा आनन्द भयो। यति श्रद्धा थियो पाण्डवहरूलाई भगवानप्रतिको आस्था। हेर्नुहोस् है, यता सत्यभामा र द्रौपदी हेर्नुहोस्, यति दिव्य कथाहरू भइरहेछ है। हजुरहरू नछुटिनु होला है प्रभु। सबैलाई मैले स्वागत गरेँ। मेरो यो दिव्य लाइभ भइरहेछ महाभारतको कथा, यति पवित्र कथा छ, यो कथा नछोड्नु होला है। सबैलाई मैले यति दिव्य कुराहरू बताइरहेको छु, नछुटिनु होला, सकभर छिट्टै जोडिँदै जानुहोला। यो पवित्र कथाहरू हजुरले नगुमाउनु होला है। म यति दिव्य लाइभमा आइरहेको छु है। त्यसैले यहाँ हेर्नुहोस्, अब यो महाभारतको वन पर्वको मुख्य मुख्य पोइन्टहरू म बताउँदैछु। त्यसै कारणले मैले हजुरहरूलाई यो आह्वान गरेको छु, नछुटिनु होला, भर्सक सबै जोडिँदै जानुहोला। सत्यभामा र द्रौपदी पनि यदुवंश कुरुवंशको विषयमा वार्तालाप भइरहन्थ्यो। सत्यभामा र द्रौपदीको पनि हेर्नुहोस् त, दुईजना अर्कै गफ गरिरहेछन्, यदुवंशीहरूका कुरुवंशका विषयमा वार्तालाप मिठा कुराहरू भइरहेछन् जङ्गलमा। यसै बीचमा श्रीकृष्ण प्रिया सत्यभामाले द्रौपदीसँग प्रहसित खुसी मुखले भनिन्, बहिनी, महाबली पाण्डवहरू तपाईँको उपर प्रेम देखेर म त आश्चर्य मान्छु। प्रेम देखेर कि पाण्डवहरूले यति प्रेम गर्नुहुन्छ तपाईँमाथि, यति खुसी लाग्छ, यति आश्चर्य लाग्छ मलाई भन्नुहुन्छ द्रौपदीले। हेर्नुहोस् है, मलाई त एक पति मात्रै रिझाउन त कति कष्ट छ। हेर्नुहोस् त कसरी भन्नुभयो, हे द्रौपदी, मलाई त आश्चर्य लाग्छ, मलाई त एउटै पति कृष्णलाई रिझाउन त मलाई कति कष्ट छ, तिमीले पाँच पाँचवटा पतिलाई कसरी रिझाएकी छौ द्रौपदी, मलाई त बडा आश्चर्य लाग्छ। र पाँच पाण्डवको तिमीप्रतिको प्रेम माया देखेर मलाई कति खुसी लाग्छ, हेर त कति आश्चर्य लाग्छ भन्नुहुन्छ क्या उता सत्यभामाले द्रौपदीलाई। हेर्नुहोस् है, कसरी रिझाएकी छौ, एकनास गरेर पाँच पाँचजनालाई कसरी रिझाएकी छौ, कसरी रिझाएको होला, म त यो विचार गरेर पो मेरो मन दङ्ग हुन्छ त। हे द्रौपदी, तिमी कति शक्तिशाली, के तपाईँले यी पतिहरू उप कुनै वशीकरण व्रत त गर्नुभएको छैन, कुनै तन्त्र मन्त्र त गर्नुभएको छैन, कि केही औषधि त केही गर्नुभएको छैन? वास्तविक कथा है यो महाभारतको, यो कहानी होइन। सत्यभामाले यहाँ द्रौपदीलाई भन्नुहुन्छ, तपाईँले यी पाँचै पाण्डवलाई आफ्नो वशीकरण, आफ्नो वशमा राख्न केही मन्त्र त गर्नुभएको छैन, केही तन्त्र मन्त्र गर्नुभयो कि, केही औषधि प्रयोग गर्नुभयो कि? मलाई बडा यो आश्चर्यको कुरा छ द्रौपदी, बताउन। सत्यभामालाई त बडा आश्चर्य लाग्यो, पाँचैवटामा उति नै माया छ, पाँचैवटाले उति नै प्रेम गर्छन् द्रौपदीलाई, बडा अचम्मको कुरा छ हे द्रौपदी भनेर यहाँ सत्यभामाले भन्नुभयो। भए मलाई पनि बताउनुहोस् न, यो कुरा मलाई पनि बताउनुहोस् न द्रौपदी, म पनि तपाईँकै झैँ भगवान् कृष्णलाई सधैँ प्रसन्न बनाएर खुसी राख्न सकौँ। ल हेर्नुहोस् है, यहाँबाट के बुझ्नु पर्यो भने द्रौपदीले पाँचैवटा पतिलाई आफ्नो वशमा राख्नु भएको छ। उता पाँचैवटा पाण्डवले द्रौपदीलाई यति प्रेम गर्नुभएको छ, यो कथा छ। अनि यता सत्यभामाले त अझ कृष्णलाई यति सन्तुष्ट गराउन सक्नु भएको रहेनछ। सत्यभामाले भगवान कृष्णलाई अझै पनि खुसी राख्न सक्नु भएको रहेनछ। हेर्नुहोस्, अब सत्यभामालाई हेर्नुहोस् त यति आश्चर्य लाग्यो, पाँच पाँचजनालाई खुसी राख्नु त धेरै गाह्रो पो हुन्छ त। हेर्नुहोस् त, हुँदैन त? ल सोच्नुहोस् त, एउटी नारीले पाँचवटा पतिलाई कसरी खुसी राख्ने, उति नै समान, फेरि काहीँ काहीँ घटीबढी छैन। हेर्नुहोस् त, सत्यभामा उसै आश्चर्यमा परेकी छिन्। ल हेर्दै जानुहोस् है, यति दिव्य कथाहरू छन्, त्यसैले म भन्दैछु नछुट्टिनु होला है। सती शिरोमणि द्रौपदीले भन्न थाल्नुभयो अब है, द्रौपदीले भन्न थाल्नुभयो, यति मार्मिक कथा छ। प्यारी बहिनी, पतिलाई प्रसन्न राख्ने विषयमा तपाईँले जुन उपाय उल्लेख गर्नुभयो नि, त्यो केवल अत्यन्त नीच कुलकी स्त्रीले गर्ने कुरा हो। आहा, हेर्नुहोस् त कसरी भन्नुभयो द्रौपदीले। द्रौपदी कति पतिव्रतपरायण थिइन् त। पतिलाई प्रसन्न राख्ने विषयमा तपाईँले जुन जुन उपाय उल्लेख गर्नुभयो त्यो केवल अत्यन्त नीच कुलकी स्त्रीले गर्ने कुरा हो। त्यो पतिलाई खुसी राख्ने कुरो चाहिँ नीच कुलकीले, द्रौपदीले भन्नुभएको कुरो है। जोडिँदै जाउँ है प्रभु, कस्ता कति सतीका कुराहरू, पतिव्रताका कुराहरू म बताउँदै जाँदैछु। आमाहरू, दिदीहरू, बहिनीहरू जो जो हुनुहुन्छ जोडिँदै जानुहोला, बाबाहरू पनि सबै सबैलाई स्वागत छ है। सुस्वागतम, सुप्रभातम सबै सबैजनालाई। यति पवित्र कथा। भगवान कृष्णले पत्नी, कृष्णको पत्नीले यो प्रश्न गर्नु चाहिँ उचित कुरो हुँदैन है सत्यभामा। भगवान कृष्ण जस्तीकी पत्नीले यस्तो कुरा गर्नु चाहिँ उचित देख्दिनँ है सत्यभामा भन्नुभयो। हेर्नुहोस् त कति अप्ठ्यारो भयो होला त सत्यभामालाई। द्रौपदीले बोल्नुभयो, मेरी स्त्री मलाई वश गर्नका निमित्त मन्त्र, यन्त्र, औषधिहरूको साधना प्रयोग गर्छे भन्ने थाहा पाएर कसैको पति पनि प्रसन्न हुँदैनन्। हुन्छ नि त। ल बुझ्नुहोस् है, कति हजुरहरू गृहस्थी हुनुहुन्छ होला है। आफ्नो पतिले पत्नीले पति पत्नीलाई खुसी राख्न औषधि प्रयोग गर्ने, मन्त्रतन्त्र प्रयोग गर्ने यदि थाहा पाए भने कुनै पति पत्नी खुसी होला नि त। ल हेर्नुहोस् है, मन्त्रले खुसी हुने हो र तन्त्रले खुसी हुने हो र? के चाहिन्छ आफ्नो पतिको लागि? यस्तो कुरो भगवान् कृष्णकी पत्नी भएर यस्तो कुरो गर्नु त उचित देखिनँ है मैले सत्यभामा भन्दै हुनुहुन्छ है द्रौपदीले। जोडिँदै जाउँ है प्रभु, अति पावन पावन कथा भइरहेछ। मैले यति रहस्य कथाहरू म ठुलो आवाजले बोलेकी छैन, किनभने म दिनभरि कथा गर्नु छ, घाँटी बस्छ है, त्यसैले म बोल्दैछु। बुझ्नु कतिजनाले बुझ्नुभयो, बुझ्नु भएन। यो महाभारतको वन पर्वको सत्यभामा र द्रौपदीको संवाद कस्तो संवाद भयो बुझ्नुभयो है। हजुरहरूले एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यो दिव्य च्यानल हजुरहरूले माया गरेर यसलाई चाहिँ जोगाएर राखिदिनु होला है। सबैको साथ सपोर्ट मिलोस् मेरो यो च्यानललाई है। यस्तो भन्नुभयो, कृष्णकी पत्नी जतिले आएर मसँग यस्तो कुरा गर्न सुहाउँछ त? सुहाउँदैन। आफ्नी स्त्रीलाई वश गर्नका निमित्त मन्त्र, यन्त्र, औषधिको साधना प्रयोग गर्छ भन्ने थाहा पायो भने कसैका पति पनि खुसी हुँदैनन्, हेर्नुहोस्, प्रसन्न रहँदैनन्। त्यो शान्त भएर पनि कदापि रहन सक्दैन। त्यो शान्त छ तापनि त्यो कदापि रहन सक्दैन। उल्टो त्यस टुनाही बोक्सी स्त्रीलाई घरको विषालु सर्प जस्तो ठान्छन्। यदि तन्त्र मन्त्रद्वारा पतिलाई खुसी पार्न थाल्यो भनेदेखि त बोक्सी जस्तो ठान्छन्, टुनाही जस्तो ठान्छन्। ल हेर्नुहोस्, मन्त्रले माया गर्दै गयो भने त्यति हो, टुनाही जस्तो ठान्छन्, सर्प जस्तो सम्झन थाल्छन्। यसकारण तपाईँले भन्नुभएका उपायहरूद्वारा पनि कदापि वश पनि पर्दैनन् है पति। पति पत्नी नै वशमा पर्दैनन्। हजुरले भनेको उपायबाट कदापि कुनै पनि पति पत्नी वशमा पर्दैन। हे सत्यभामा, के भन्नुभएको? हजुर कृष्णकी पत्नी भएर पनि यस्तो कुरा गर्न त सुहाउँदैन है। ल हेर्नुहोस् कति पवित्र कुराहरू, हेर्नुहोस् त कति दिव्य कुराहरू। पतिलाई वश गर्ने शुद्ध, पतिलाई वश गर्ने शुद्ध उपाय छ, सरल उपाय अर्कै छ।
जुन उपायले म आफ्नो पतिहरूलाई रिझाइरहेको छु सो सुन्नुहोस्। अब सुन्नुहोस् है, द्रौपदीले आफ्नो पतिलाई कसरी रिझाउनु भएको छ त्यो सबै हामी नारीहरूको लागि एउटा सिक्नुपर्ने ज्ञान छ। द्रौपदीले आफ्नो पतिलाई रिझाउनु भएको कसरी छ ती सब हामी हिन्दू नारीहरूले अत्यन्त बुझेर मनननीय पनि छ, मनन गर्न योग्य पनि छ र अनुकरण गर्नको लागि योग्य पनि छ है। यति दिव्य कथाहरू बताएको छु, जोडिँदै जाउँ है प्रभु, सबैजना जोडिँदै जाउँ त। हजुरहरू सबैलाई मैले स्वागत गरेँ, सुस्वागतम गरेँ। सबैले माया गरिदिनु होला है यो च्यानललाई, एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। गार्गी चौलका युट्युब च्यानल छ है, सबैको हो यो च्यानल। एउटा उपाय छ, पतिलाई रिझाउने एउटा उपाय छ, सो बताउँछु सुन्नुहोस् भन्नु द्रौपदीले। पतिलाई रिझाउन के गर्नुपर्छ, मैले कसरी रिझाइरहेको छु म त्यो कुरो बताउँछु है त, सुन्नुहोस् है। सत्यभामाले यहाँ भन्नुभयो, म आफ्नो पतिहरूलाई अरू भित्रिनी स्त्रीहरूका उप कहिल्यै खराब व्यवहार गर्दिनँ। हेर्नुहोस्, म आफ्ना पतिहरूका अरू भित्रिनी स्त्रीहरूका उप कहिल्यै पनि म खराब व्यवहार गर्दिनँ। हेर्नुहोस्, एक नम्बरको पोइन्ट, महाभारतको कथा है यो। म आफ्नो पतिहरूका अरू भित्रिनी स्त्रीहरूका उप कहिले खराब गर्दिनँ र रतिभर अभिमान नराखी पतिहरूको इच्छा अनुसार सारा कामकाज गर्छु। अहङ्कार नराखिकन, केही पनि अभिमान नराखिकन, मसँग कुनै घमण्ड छैन, घमण्ड नराखिकन म पतिहरूका उप इच्छा अनुसार उहाँहरूले जे जे चाहनुहुन्छ त्यो अनुसार म सारा कामकाज गर्छु। हेर सत्यभामा, म कस्ती छु, कसरी मैले पतिलाई रिझाएको छु। पतिका अरू भित्रिनी स्त्रीलाई पनि म कहिले खराब गर्दिनँ र अभिमान नराखिकन आफ्ना पतिका सबै इच्छाहरू कामकाजमा गर्छु। हेर्नुहोस् त, यति दिव्य कुराहरू गर्नुभयो, कति ज्ञानको कुराहरू छन्। अनि आफ्नो मुखबाट कसैका उप खराब वचन कसैसँग निकाल्दिनँ म। आफ्नो मुखबाट पतिका निम्ति मात्रै होइन, कसैका निम्ति पनि कहिले पनि खराब वचन म निकाल्दिनँ, कसैका प्रति पनि म खराब वचन पनि निकाल्दिनँ। ल हेर्नुहोस् त, कस्तो कथा आयो है। के गर्नुपर्ने रहेछ पतिलाई खुसी पार्न? कसैको पनि हामीले नारीहरूले पतिलाई बसमा राख्न, अरूलाई पनि, अरू कुनै पनि नारीको पनि हामीले तिरस्कार गर्नु हुँदैन। कसैको पनि तिरस्कार, खराब वचन मुखबाट निकाल्दै ननिकाल्ने। अर्को कुरा, त्यसपछि म धेरै विचार राख्छु। पाँचैजना पतिहरूका उप मेरो कुनै पनि पक्षपात पनि कसैमा छैन। पाँचैजना पतिका निम्ति मेरो कसैका निम्ति पनि पक्षपात पनि छैन। सबैमा बराबरी प्रेम छ, मलाई बराबरी प्रेम छ, म सबैमा उति नै म प्रेम राख्छु। द्रौपदीले भन्नुभएको हेर्नुहोस् त। त्यसपछि इसारा पाउन साथ है, म पाँचै पाण्डवको मलाई इसारा पाउन साथ म एकैसाथ सेवा गरिहाल्छु। इसारा अराउनै पर्दैन कि सङ्केत बुझ्ने बित्तिकै म सबै कुरामा सेवा गरिहाल्छु। म आफ्ना पतिको इसारा सङ्केत पाउने बित्तिकै। र आफ्नो घरलाई सदा म सफा सुग्घर राख्छु। र नारीले गर्नुपर्ने कर्तव्य के के छ मैले बडा बताउँदैछु है। विवाहित नारीले आफ्नो पतिलाई कसरी सन्तुष्ट पार्ने, कसरी खुसी राख्ने, द्रौपदी माताले बताउनुभएका दिव्य ज्ञान, पवित्र ज्ञान, यो यथार्थ ज्ञान छ है। सिक्नुपर्ने महाभारतमा त हर कुराहरू ज्ञान छ त है। एक एक कुराहरू हामीले अनुकरण गर्नुपर्ने छ जीवनको लागि। सबैजना जोडिँदै जाउँ त हजुर। एक लाइक पनि गरिदिनु होला है, यो च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला। म के गर्छु भन्दा आफ्नो घरलाई सधैँ म सफा सुग्घर राख्छु। भोजनहरू ठिक ठिक समयमा म आफै गर्छु, बनाउँछु, मिठो पारेर श्रद्धापूर्वक। भोजन बनाउँदा पनि म श्रद्धा राखेर मिठो गरेर ठिक समयमा म आफै तयारी गर्छु भोजन। हेर्नुहोस् है, गृहिणी नारीले गर्नुपर्ने कर्तव्य के रहेछ। बडा म यो लाइभमा किन आएको छु हेर्नुहोस् त, हर हर कुराहरू एक एक पोइन्टहरू मैले टिपिरहेको हुन्छु है। हजुरहरूले कतिको बुझ्नुभयो, भित्र मनमा लिनुभयो। सल्लाह सुझावको लागि मेरो गार्गी चौलागाई फेसबुक पेजमा पनि जोडिँदै जानुहोला है। सबैले हजुरहरूलाई जिज्ञासा लागेका सल्लाह सुझावको लागि त्यो फेसबुक पेजमा गएर पनि लाइक गरिदिनु होला। त्यहाँबाट हजुरहरूले धेरै ज्ञान पाउन सक्नुहुन्छ है। त्यहाँ अब म ठिक समयमा तयारी गर्छु, भोजनहरू पनि घर सफासुग्घर गरेर राख्छु, भोजनहरू ठिकै समयमा आफै तयारी गर्छु। सधैँ सत्य प्रेमका साथ छल कपट नगरिकन, सधैँ सत्यमा पनि र प्रेमको साथ छल कपट केही नगरिकन हर एक काम कुरामा उहाँहरूको चित्तलाई म प्रसन्न राख्छु। छल कपट मसँग छैन। छल कपट केही नगरिकन हर एक कुरामा म उहाँहरूको चित्तलाई के गर्छु, प्रसन्न राख्छु। हेर्नुहोस्, एउटा पतिव्रता नारीले कसरी आफ्नो पतिको सेवा गर्नुपर्छ, पतिलाई कसरी खुसी राख्नुपर्छ, यस्तो दिव्य ज्ञान भइरहेछ है। हजुरहरू अब काम काममा व्यस्त हुनुहुन्छ होला, जोडिँदै जाउँ, यो पवित्र ज्ञान नछुटाउँ है। सबैले आफ्नो घरायसी काममा हुनुहुन्छ भने यो भिडियोलाई अन गरेर सुन्दै जानुहोला। यति ज्ञान हुन्छ, मनै परिवर्तन हुन्छ। भोलि पर्सिदेखिको हजुरहरूको व्यवहार अलगै हुन्छ। अनि आफ्नो पतिले आफ्नो पतिलाई गर्ने प्रेम, पत्नीले पतिलाई गर्ने प्रेम अलग हुन्छ। पक्का निश्चित छ। जोडिँदै चाहिँ जानुहोला, बुझ्दै जानुहोला के गर्नुपर्ने रहेछ आफ्ना पतिलाई बसमा ल्याउन, माया गर्न, प्रेम गर्न है। हेर्नुहोस्, म सधैँ उहाँहरूलाई छलकपट नगरिकन हर काम कुरामा उहाँहरूको चित्तलाई म प्रसन्न पार्छु। मलिन अनुहार, मलिनो अनुहार, मलिनो मुख, मलिन देहले कहिले पनि रहँदिन। अनुहारमा मलिनो, मेरो मलिनता म कहिले देखाउँदिनँ आफ्ना पतिलाई। मलिनो वेश, मलिनो अनुहार, मलिनो चिन्ता, शोक म कहिले देखाउँदिनँ आफ्नो पतिलाई। हेर्नुहोस्, पत्नीले गर्ने कर्तव्य कहिले देखाउँदिनँ र त्यो देहले म कहिले बस्दिनँ। मेरो शरीरमा सधैँ, मेरो आफ्नो शरीरमा सधैँ सुगन्धित चन्दन, शरीरमा सुगन्धित चन्दन, पुष्पमाला, सौभाग्यको सिन्दुर र सीमान्त रचना, सौभाग्यको कण्ठसूत्र आदिले सजी सजाउ रहन्छु म सधैँ। आफ्नो शरीर के गर्ने, पुष्पमाला, सुगन्धित चन्दन, सिन्दुर हैन, विवाहित नारीले लाउनु पर्ने सिन्दुर, त्यसपछि सीमान्त रचना, सौभाग्य कण्ठसूत्र, विवाहित भएपछि नारीले कण्ठमा लाउनु पर्ने, शिरमा लाउनु पर्ने, यी सबै कुराहरू पनि म प्रयोग गर्छु, लाउँछु सधैँ सुन्दरी भएर। हेर्नुहोस् त, द्रौपदीले कति दिव्य कुराहरू बताउनु, कसलाई? सत्यभामालाई है। यो कथा कसले कसलाई बताएको त भन्दा द्रौपदीले सत्यभामालाई बताएको कथा छ है यो वन पर्वको। यति दिव्य कथाहरू छन्। ल, आजको प्रसङ्ग त बडा नौलो आछ है, जोडिँदै जाउँ है सबैजना। कति राम्रो कथा छ हेर्नुहोस् त, महाभारतको वन पर्वको है। सबैजना जोडिँदै जाउँ। म कहिले पनि आफ्नो सौभाग्य पनि छोड्दिनँ। एउटा विवाहिता नारीले हेर्नुहोस्, आजकल म देख्छु विवाहिता नारीले त्यो गर्नुपर्ने जुन सौभाग्य पनि आफ्नो पतिप्रति गरिएको त्यो सौभाग्य छ नि, त्यो सौभाग्य पनि कम भए जस्तो देख्छु कि होइन। त्यस्तो जुन लगाउनु पर्ने सिन्दुर के हो, जुन कण्ठमा लगाउनु पर्ने सूत्र के हो, यी सबै कुराहरू कहिले पनि छोड्नु हुँदैन, कहिले पनि खाली राख्नु हुँदैन। हेर्नुहोस्, जब विवाह बन्धनमा बाँधिसकेपछि यो महत्त्वपूर्ण कुराहरू हो है। यो कुराहरूमा हजुरहरूलाई जानकारी दिएँ कि। त्यसपछि पतिहरूको सेवा अथवा घरको कुनै कामकाजमा पनि मलाई आलस्य, पतिको सेवा, घरको कामकाजमा मलाई कुनै पनि काममा मलाई आलस्य हुँदैन, आलस्य पनि हुँदैन, क्रोध अहङ्कार हुँदैन, अभिमान इत्यादिले मलाई दबाउँदैन। मलाई आलस्य पनि हुँदैन, क्रोध अहङ्कार अभिमान आदिले मलाई दबाउन सक्दैन। घरको कामकाजमा म अल्छी गर्दैन। अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा नधेरै लिनु भनेको छ नि त, नीतिमा श्लोकहरू धेरै छन्। अल्छी व्यक्तिले कहिले पनि उन्नति गर्न सक्दैन, त्यो अल्छी व्यक्तिले कहिले पनि धन प्राप्ति पनि गर्न सक्दैन, कुनै पनि कुरामा सफलता प्राप्त गर्न सक्दैन जो व्यक्तिसँग अल्छ्याइ छ है। अल्छी बोझिलो बनाउने हैन, अल्छी गरेर बस्ने व्यक्तिले कहिले पनि उन्नति गर्न सक्दैन, प्रगति गर्न सक्दैन। हेर्नुहोस्, यी कुराहरू बुझ्नुहोस् है। हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ? दिव्य पवित्र कथा, यति दिव्य कथाहरू मैले बताइरहेको छु। अब मैले बताउने भनेको 1 घन्टा 20 मिनट छ है। दिव्य कथा 1 घन्टा 20 मिनट बस्छु अझै पनि म लाइभमा जोडिँदै जानुहोला। यस्तो पवित्र कथा महाभारतको वन पर्वको द्रौपदी र सत्यभामाको संवाद। यो कथा द्रौपदी र सत्यभामाको अद्भुत संवाद यो छ है। द्रौपदीले कसरी सत्यभामालाई ज्ञान दिनुभएको छ, यो अति दिव्य कथाहरू छन्। जोडिँदै जाउँ। सबैलाई शुभ प्रभातम। आजको दिन यति पवित्र छ, जोडिँदै जानुहोला। यति ज्ञान लिन सक्नुहुन्छ हजुरहरूले। म भ्याएसम्म, मेरो शक्तिले भ्याएसम्म हजुरहरूलाई बुझाउने नै प्रयास गर्छु है। म आफू स्वयंले जानेर मात्रै होइन, म हजुरहरूलाई नबुझाए पनि नबुझाए मलाई चित्त बुझ्दैन। बुझेन भने प्रश्न गर्नुहोला। मेरो फेसबुक पेज गार्गी चौलागाई फेसबुक पेजमा गएर जोडिनुहोला, लाइक फलो गरिदिनु होला है। यहाँ हेर्नुहोस्, द्रौपदीले के गर्नुभयो भन्दा आफ्नो सौभाग्यमा कहिले पनि छोड्दैन र पति घरको कामकाजमा कहिले आलस्य गर्दैन, आलस्यता हुँदैन, ममा क्रोध छैन, म कहिले रिसाउँदिनँ। द्रौपदी, ममा क्रोध पनि छैन, म कहिले रिसाउँदिनँ। हेर्नुहोस् है। अनि अहङ्कार अभिमान इत्यादिले मलाई छुन पनि सक्दैन। न अहङ्कार छ न अभिमान छ मसँग, यी कुराले मलाई छुन पनि सक्दैन। द्रौपदीले भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, यी कुराले मलाई हे सत्यभामा छुन पनि सक्दैन। जस्तो सुकै अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि पतिको हित सिवाय मेरो मनमा अर्को चिन्तन हुँदै हुँदैन। हेर्नुहोस् त, के गर्नुपर्ने रहेछ? जस्तो सुकै परिस्थितिमा पनि आफ्नो पतिको हित सिवाय मेरो कुनै पनि चिन्तन हुँदैन। मेरो पतिको के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, के गर्दा सुख शान्ति मिल्छ, के गर्दा पतिलाई आनन्द हुन्छ, त्यसमा मात्रै मेरो मन छ। द्रौपदीले भन्नुभएको, म पतिको हित सिवाय अन्तमा केही पनि चिन्तन गर्दिनँ। अनि आफ्नो उप कदापि कदाचित पतिहरूको कुकार्य, कुचेष्टा, कुदृष्टि पर्ने सम्भावना मात्रै देखियो भने म अगाडिबाटै डरले थरथर काम्छु, काँप्छु, डराउँछु। आफ्नो उप कुनै बेला पतिहरूको कुकार्य, कुचेष्टा, कुदृष्टि पर्ने सम्भावना पर्यो भने म रिसाउनतिर थाल्दिनँ, म डराउनतिर थाल्छु, डराउँछु। ए हेर्नुहोस् त, कति दिव्य कुराहरू छन्, कतिसम्म हामीले गर्नुपर्ने रहेछ भन्ने कुरो जोडिँदै जाउँ है, जोडिँदै जाउँ है। द्रौपदीले सत्यभामालाई बताउनु भएको यो प्रामाणिक कुराहरू छन्। यति पतिव्रताका कुराहरू, पतिव्रता नारीले गर्नुपर्ने, यी सबै अनुसरण गर्नुपर्ने, अनुशीलन गर्नुपर्ने यी कुराहरू छन्। एकपटक जोडिँदै जाउँ है, सबैजना जोडिँदै जाउँ। स्वागत छ मेरो गार्गी चाउलागाई युट्युब च्यानलमा। एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुहोला है सबैले। कुचेष्टा पर्न थाल्यो, पतिहरूले नराम्रो गर्न आँट्यो भने म डरले थरथर थरथर काम्छु, म रिसाएर त्यसको प्रतिवाद गर्न थाल्दिनँ, कठोर वचन बोल्दिनँ। हेर्नुहोस्, त्यसपछि चाहे देवता होस्, चाहे गन्धर्व होस्, चाहे उत्तम उत्तम आभूषणले सुसज्जित अद्भुत अदृष्टपूर्व अश्रुतपूर्व दिव्य स्वरूपवाला होस् है। अब अर्को कुरा आयो, चाहे यहाँ हेर्नुहोस् है कस्तो छ, अद्भुत होस्, चाहे आभूषणले सुशोभित होस्, चाहे अदृष्टपूर्व श्रुतपूर्व दिव्यको स्वरूपवाला होस्, तापनि परपुरुष उप म कदापि दृष्टिपात गर्दिनँ, परपुरुषमा म कहिले पनि आँखा लाउँदिनँ। ल हेर्नुहोस् है, द्रौपदीले बताउनु भएको यस्ता दिव्य ज्ञानमय कथाहरू जोडिँदै जाउँ है सबैजना। हेर्नुहोस्, हेर्नुहोस् त कति ज्ञान बताउनु हो। परपुरुष उप म कहिले पनि दृष्टिपात र नजर लगाउँदिनँ, कति राम्रो कथा छ। नजर लगाउँदिनँ। हेर्नुहोस्, पतिभन्दा अघिबाट खानु सुत्नु इत्यादि कुनै काम मबाट हुँदैन। पतिले खानुभन्दा पहिला पनि म कहिले खाँदिनँ र पति सुत्नुभन्दा अगाडि पनि म कहिले सुत्दिनँ। हेर्नुहोस्, द्रौपदीले कसरी भन्दै हुनुहुन्छ है, के के गर्नुपर्ने रहेछ। यी कुरा सिक्नको लागि, धेरै अनुकरण गर्नको लागि धेरै ज्ञानहरू छ आजको कथा। गर्दिनँ र पतिहरू बाहिरबाट आउने बेलामा म पहिलेदेखि नै कामकाजबाट छुट्टी लिएर अनि उहाँहरूको स्वागतको निमित्त म खडा भइरहन्छु। पतिहरू बाहिरबाट आउने निमित्तमा म कामकाज सकिकन म पहिले सतर्क भएर म खडा उभिसकेको हुन्छु। पहिले म आफ्नो कामकाज सकिसक्छु पति आउनु पूर्व नै। हेर्नुहोस् है, द्रौपदीले यति दिव्य ज्ञान बताउनु भयो। त्यसपछि घरमा आउनासाथ पाउ धुन्छु। आफ्नो पतिको के गर्छु, पाउ धुन्छु, सुखासनमा राख्छु, यथासमय पतिलाई प्रिय लाग्ने वस्तुहरू टक्र्याउँछु। टक्र्याइसकेपछि मेरो घरमा माल मत्ता भाँडा बर्तन लत्ता कपडा सफा सुग्घर यथास्थानमा राखेका हुन्छन्। अन्न खाने पिउने वस्तु सदा ताजा र देख्दैमा मानिसको मन ललचाउने किसिमका हुन्छन्। द्रौपदीले भन्नुभएको सबै खानेकुराहरू ताजा, मनमोहक, आकर्षक खाले हुन्छन्, त्यति शुद्ध र पवित्र हुन्छन् भोजन बर्तन सबै। त्यसपछि पतिहरूले मागेको कुरामा घरमा भएसम्मको जस्तो वस्तु होस् तापनि तुरुन्त दिनमा, छिट्टै दिनमा म ढिला गर्दिनँ। पतिले जे माग्नुहुन्छ आफ्नो घरमा भएको चिज छिट्टै जतिखेर माग्नुहुन्छ तत्कालै दिनमा म ढिला गर्दिनँ। यी कस्ता राम्रा कुराहरू हेर्नुहोस् त यो महाभारतको। हजुर सबैजना जोडिँदै जाउँ न एकपटक मेरो यो लाइभमा। हजुरहरू सबैलाई स्वागत छ। अब मेरो 1 घन्टा 10 मिनट छ है कथा। हजुरहरूलाई सूचना, जोडिँदै जानुहोला। यो पवित्र कथा, यो दिव्य कथा, यो ज्ञानमय गङ्गा महाभारतको कथा लिएर म उपस्थित भएको छु। यो महाभारत भनेको यति पवित्र ग्रन्थ हो। हेर्नुहोस्, यो 18 पर्व मैले हजुरहरूलाई म जुनसुकै हालतमा पनि म 18 पर्व यसै गरी लाइभबाट बसेर मैले सुनाउने प्रण गरेकी छु है। त्यसै कारण भन्छु, नछुट्टिनुहोला, जोडिँदै जानुहोला, जोडिँदै जानुहोला। 18 पर्वभित्र के रहेछ त महाभारतको, हेर्नुहोस् त, कति हामीलाई ज्ञान हुन्छ, कति ज्ञान हुन्छ। जोडिँदै जाउँ है। सबैजनालाई बडा स्वागत छ यो लाइभमा। द्रौपदीले यति दिव्य ज्ञानमय कथा सत्यभामालाई बताइराख्नु भएको छ, हेर्नुहोस् त, यति पवित्र कथा। त्यसपछि आफ्नो मन र अरू इन्द्रियहरूलाई पनि सदा वशमा राख्ने म प्रयत्न गर्छु। मेरो मन अनि यी इन्द्रियहरूलाई पनि वशमा राख्ने म प्रयत्न गर्छु। पतिहरूको उप रुखो बोली, कडा बोली म कहिले पनि बोल्दिनँ है। यी सत्यभामाले प्रश्न गर्नुभएको थियो अनि उत्तर बताउनु भएको क्रममा यहाँ द्रौपदीले बताउनु भएको छ, म कहिले आफ्नो पति उप कडा वचन पनि बोल्दिनँ, रुखो वचन बोल्दिनँ। अनि उहाँहरूको अगाडि कुनै चञ्चलतापन पनि मबाट हुँदैन। पतिहरूको नजिकमा बसेर म कहिले चञ्चलतापन पनि देखाउँदिनँ। मसँग चञ्चलता होइन हुन्छ नि नारीहरूमा, होइन त्यस्तो पनि म देखाउँदिनँ। त्यसपछि बेकाममा म हाँस्न पनि हाँस्दिनँ, कुनै कारणवश म हाँस्दिनँ, अनावश्यकमा हाँस्दिनँ र धेरै पनि बोल्दिनँ, धेरै बोल्दिनँ, हाँस्दिनँ। पतिहरूका उप कहिले पनि म क्रोध गर्दिनँ, नचाहिने गफ पनि गर्दिनँ, नचाहिने गफ पनि म गर्दिनँ। हेर्नुहोस् है, पतिहरूका उप कसले भन्नुभएको? द्रौपदीले है सत्यभामालाई। यो कथा सम्झिराख्नुहोला। यस्ता यी पतिव्रता नारीले गर्नुपर्ने धर्म के हो, यी कुराहरू बहुत बुझ्नको लागि अति आवश्यक छ है हामी सबै नारीहरूको लागि। त्यसपछि म बराबर बेपरवाहसँग आफ्ना अङ्गहरू पनि देखाउँदिनँ। हेर्नुहोस्, बेपरवाहसँग आफ्ना अङ्गहरू कहिले आफ्नो पतिलाई देखाउँदिनँ। ल हेर्नुहोस् है, काटेर बिचमा जान्ने भएर अरूसँग कुरा पनि बोल्दिनँ। कोही कुरा गरिरहेछ भने त्यसमा काटेर के बिचमा आफ्नो ठुलो ठुलो स्वरले म त्यहाँ बोल्दिनँ। हेर्नुहोस् न, कति दिव्य कुराहरू बुझ्नुभयो हजुरहरू सबैजना जोडिँदै जानु होला है।
यति दिव्य कुराहरू मैले बताएको छु नि, यति गर्यो भने जस्तासुकै पति छन् भने पनि ती सुध्रिनमा आउँछन् है। मूर्खै छन् भने पनि जस्तालाई तस्तै भइदिएर पो दुःख पायो त। यति गर्यो भने जस्तासुकै पति पनि आफ्नो बसमा चाहिँ आउँछ। यो कुरा पनि ख्याल राख्नु होला है सबैले। यति दिव्य कथाहरू बताएको छु। कसैका होइन पतिबाट पीडित हुनुहुन्छ, हजुरहरू दुःखी हुनुहुन्छ भने पनि यी नियमहरूलाई गर्दै जानुहोस्, एक दिन न एक दिन सफलता प्राप्ति मिल्छ है। सफलता, ठुलो सफलता हात पर्छ। यी नियमहरूलाई हामी पतिबाट पीडित छौँ भने पनि गर्दै जाउँ, एक दिन न एक दिन बडा सफलता हात पर्छ। सब हामी यति हिन्दू नारीहरू छौँ, घरमा कलह झैझगडा अशान्त वातावरण कहिले पनि हुने छैन। एउटा आगो भइदिए अर्को पानी भइदिने हैन। पति रिसाउनु भएको छ भने आफू हँसिलो भइदिने, उत्तर नदिने, प्रत्युत्तर नदिने। हेर्नुहोस् है, यस्ता कुराहरू बडा ख्याल राख्नुपर्छ हामीले। त्यसपछि कुरा काटेर बिचमा जान्ने भएर कुनै पनि कुरा म गर्दिनँ, द्रौपदीले भन्नुभएको। यी कुराहरू मैले गर्न जानेकी पनि छैन, म गर्दिनँ पनि। र यसले मेरो पतिहरू सदा मदेखि प्रसन्न हुनुहुन्छ। यसकारण हे सत्यभामा, मेरा पतिहरू सधैँ मसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, कहिले रिसाउनुहुन्न। यस कारणले गर्दाखेरि मलाई न त कुनै बगैँचामा गएर बेकालमा टहलिने सोख छ। अब हेर्नुहोस् है, न त मलाई कुनै बगैँचाहरूमा गएर टहलिएर बस्ने कुनै सोख छ, न बिना पतिहरूको आज्ञाले कुनै तीर्थ गर्ने मन छ, न व्रत गर्ने मन छ, न मेला इत्यादिमा म रमाउने मन छ, इत्यादिमा नै लाग्छु। हेर्नुहोस् त, पति बिना एउटा कुरा म हजुरहरूलाई के बताउँछु भने, जो विवाहिता आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ भने पतिको आज्ञा बिना कहिला तीर्थ पनि नजानु, व्रत पनि नबस्नु। हेर्नुहोस्, व्रत पनि नबस्नु, तीर्थ पनि नजानु। यहाँ के भन्नुभयो? कुनै मेला हेर्न पनि नजानु, पतिले आज्ञा दिनुभएको छैन भने, खुसी छैनन् भने मेला हेर्न पनि नजानु। म त्यसैले म पतिहरूलाई मनपर्ने कुराबाट मात्रै म खुसी छु। उहाँहरूलाई जे मनपर्छ त्यो गर्दा म खुसी छु। अनि त खुसी घर कस्तो हुन्छ ल सोच्नुहोस् त। जति अहिले मेरोमा जोडिँदै जानुभयो हजुरहरू सबैले विचार गर्नुहोस् त, मैले अहिले बताएका जति कुराहरू गर्ने हो भने कसको घर चाहिँ बिग्रला त होइन? आजकल भन्नुहुन्छ नि मेरो घर बिग्रियो, म बिग्रिएँ, मलाई निकाल्यो, उसले निकाल्यो। एउटा आगो हुँदा अर्को पानी भइदियो भने घर कसैको पनि बिग्रदैन। हेर्नुहोस्, विवाहिता नारीहरूको लागि एउटा मूल सूत्र यहाँ द्रौपदीले बताउनु भएको, यो मेरो भिडियो पनि म पछि अपलोड गर्छु। विवाहिता नारीले यी द्रौपदीले बताउनु भएका यी नियमलाई पालन गर्दै गयौँ भने कसैको घरबार बिग्रिनेवाला छैन। त्यो महान नारी हुन्छन्। हेर्नुहोस्, पतिलाई त्याग्नु पर्नु नि परेन, छोड्नु पर्दैन। पतिलाई पनि बिग्रिएका नराम्रा पतिहरूलाई पनि बस्नु, जस्तो सुकै मूर्खै होस्, कामै नलाग्ने होस्, सुध्रिनमा आउँछन्। हेर्नुहोस्, सुध्रिन्छन्। आफू यो स्थितिमा बस्नु पर्यो है। यहाँ हेर्नुहोस्, यहाँ कति राम्रो कुराहरू बताउनु भएको छ द्रौपदीले। यी कुराहरूलाई हेर्ने, बेकारमा न मलाई टहलिने सोख छ। हेर्नुहोस्, म न पतिलाई मनपर्ने मात्रै कुरा गर्छु, म खुसी हुने मात्रै काम गर्छु। सासू माता पिता मलाई जो यीबाट मलाई जो शिक्षा मिलेको छ त्यही अनुसार म व्यवहार गर्छु। मेरी सासू माता कुन्ती, मेरा आमा बाबाबाट जे जे शिक्षा मिलेको छ त्यही त्यही मात्रै गर्दै जाने हो, अरू केही गर्दिनँ। मैले गर्ने काम पनि त्यति हो, उहाँहरूले अराउनु भएको काम। त्यसपछि आफू खुसी कुनै पनि काम मैले आजसम्म गरेको छैन। मेरो मनमा लागेको मेरो खुसी, आफू खुसीले एउटा पनि काम मैले केही गरेकी छैन। हे सत्यभामा सुन, आफू खुसीले केही पनि काम गरेकी छैन। त्यसपछि शरीर मन वचन, शरीर मन वचन बुद्धिले भेटेसम्म पति र सासू ससुरा आदि गुरुजनको सेवा गर्नु नै हामी स्त्री जातिको मुख्य धर्म हो। शरीरले भ्याएसम्म, भ्याएसम्म भनेको छ है, जति सकिन्छ त्यतिसम्म कसको? आफ्नो सासू ससुरा गुरुजन आफ्नो पति, यी सबैको भ्याएसम्म सेवा गर्नु। ल, सेवा गर्नु नै स्त्री जातिको मुख्य धर्म हो। ल जोडिनुहोस् त हजुरहरू सबैजना जोडिनु भयो है, छिट्टै जोडिँदै जाउँ। यस्तो अमूल्य कथा, यो पवित्र अमृत पिलाउँदैछु म हजुरहरूलाई है। यति ज्ञान छ यहाँ। यी काम हामीले यो सुन्नका लागि मात्रै होइनन् है। यो सुनेर द्रौपदीले यस्तो गर्नुभएछ भनेर हामीले सुनेर फाइदा हामीलाई लाभ चाहिँ के त? यी कुराहरूलाई हामीले व्यवहारमा उतार्ने है। यी कुराहरूलाई व्यवहारमा उतार्दै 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 जाने। हेर्नुहोस् है, यी कुराहरू महाभारतले जे भनेको छ त्यो कुरालाई व्यवहारमा उतार्दै जाने। यही धर्मले मलाई पतिहरू प्रसन्न राख्ने विषयमा सहायता मिलेको छ। मेरो यही धर्मले गर्दा मैले आफ्नो पतिहरूलाई खुसी राखेको छु, प्रसन्न राखेकी छु। हे सत्यभामा, मेरो आफ्नै धर्मले यसरी मैले प्रसन्न राखेको छु, सहायता मिलेको छ। तपाईँ मन्त्र यन्त्र औषधि जे जे सम्झनुहुन्छ सम्झनुहोस्। आफ्नो पतिलाई खुसी राख्न नि काहीँ मन्त्र तन्त्र औषधिको प्रयोग हुन्छ त? यो हुँदैन, यो त उल्टै नराम्रो असर पर्छ भनेर सत्यभामालाई यहाँ हेर्नुहोस् है, द्रौपदीले कति ज्ञान दिनुभयो। यो विशाल ज्ञान मैले यति दिव्यसँग हजुरहरूलाई बताएँ, कतिले बुझ्नुभयो बुझ्नु भएन है। यी पवित्र कथाहरूमा हजुरहरू सबैजना अझै पनि जोडिँदै जानुहोला है। यो वन पर्वको कथा छ, अब 1 घन्टा अझै पनि मेरो कथा छ, जोडिँदै जानुहोला। आज मेरो दिउँसो कथा भएको हुनाले म बिहान अलि छिट्टै आएँ। हजुर सबैजना छिट्टै जोडिँदै जानुहोला। यसको उल्टो तीर्थ व्रत मन्त्र औषधिहरूले पतिलाई वश गराउन खोज्नु त्रिजातिको अत्यन्त मूर्ख्याई हो। हेर्नुहोस्, तीर्थ गर्ने, व्रत गर्ने, मन्त्र गर्ने, औषधिहरू खाने, यस्तो गरेर पतिलाई वशमा राख्न खोज्नु त यो बडा मूर्ख्याई हो, द्रौपदीले भन्नुभएको। किनभने औषधिद्वारा पतिलाई वश गराउँ भनेर लाग्यो भने त औषधिले उनको शरीरलाई नै अर्को हानि, स्वास्थ्यलाई घटाएर रोग पो उत्पन्न गराउँछ त, रोग उत्पन्न गराउँछ, रोग उत्पन्न गराउँछ। धेरै स्त्रीहरूले आफ्नो पतिलाई औषधि प्रयोग गरेर वस्तु ल्याउँछु भन्दै भन्दैमा जलोदरी, कोढी, लाटो, बहिरो बनाएका छन्। हेर्नुहोस्, आफ्नो पतिलाई त्यस्तो पनि बनाएका छन्। द्रौपदीले भन्नुभएको था, हेर्नुहोस् है, मेरो पतिलाई आफ्नो वशमा गराउँछु भनेर लाग्दाखेरि औषधि खुवाउँदा पति के भइदिए त? जलोदर रोग लाग्यो, लाटो भयो, बहिरो भयो, कोढी भयो, कुष्ठरोग लाग्यो। कतिपय द्रौपदीले बताउनु भएका यी कथा सुनिन्छ। मन्त्र यन्त्रद्वारा बस्न भए उल्टो कतिका पति त पागल सिल्ली बनेर विपत्ता पनि भएका छन्, कतिका पति हराएका पनि छन्। यी कथाहरू हेर्नुहोस् त, कतिका पति त पत्नीबाट छुट्टिएर अलग भएर विपत्ता सम्पर्कविहीन छन्। हेर्नुहोस्, त्यसपछि अतएव यो उपायद्वारा कदापि पतिलाई वशमा गराउनुहुन्न, वशमा गराउने चेष्टा गर्नु हुँदैन। हे मेरी प्यारी बहिनी, यी मैले माथि बताएका जुन जुन असल उपायहरू छन् तिनैको अनुसरण व्यवहार गर्नुभयो भने भगवान कृष्ण सदा तपाईँदेखि प्रसन्न हुनुहुनेछ, यसमा कति पनि सन्देह छैन। सत्यभामालाई द्रौपदीले बताउनुभयो। सत्यभामाले भनिन्, सखी, मैले तपाईँसँग जो प्रश्न गरेँ त्यो परिहासको तर्फबाट गरेकी हुँ। मैले परिहासको तर्फबाट गरेकी हुँ। मबाट साह्रै भुल भयो। सखीको परिहासमा तिमीले क्षमा राख ल। सत्यभामाले कृष्ण यहाँ द्रौपदीलाई भन्न लागिन्, तपाईँको व्यवहार देखेर मलाई अत्यन्त आनन्द लाग्यो। तपाईँको कल्याण होस्, हजुरको कल्याण होस्। यति भनेर सत्यभामा चुप्पो लागिन्, मौन रहिन् है। यसको 1-2 दिनपछि भगवान श्रीकृष्ण पाण्डवहरूसँग बिदा भई सत्यभामाका साथ द्वारकातर्फ फिर्नुभयो, जानुभयो, द्वारका जानुभयो। अब कथा आयो है, कथा जोडिँदै जानुहोला। पाण्डवहरूबाट द्वैतवनमा गएर एक सरोवर नगीचैको आश्रम बनाएर बस्न थाले। पाण्डवहरू चाहिँ द्वैतवनमा त्यो एउटा सरोवरको नजिक एउटा दिव्य आश्रम बनाएर पाण्डवहरू बस्न थाले। पाण्डवहरू द्वैतवनमा बसेर आफ्नो वनवासको शेष समय व्यतीत गरिरहेका थिए। एक दिन उनीहरूले आफ्नो कुशल वृत्तान्त सुनाउनका निमित्त एक कार्यकुशल ब्राह्मणलाई महाराज धृतराष्ट्रका पठाएका थिए। पाण्डवहरूले सबै कुरा आफ्नो कार्यकुशल सबै कुरा बुझाउनको लागि धृतराष्ट्र कहाँ पठाएका थिए। ती ब्राह्मणहरूले पाण्डवहरूको कुशलमय वृत्तान्त, अर्जुनको दिव्यास्त्र लाभ इत्यादि बयान गरी दुर्योधनको अत्याचारको उप शोक प्रकट गरे, अत्याचारप्रति शोक प्रकट गरे। त्यो सब सुनेर धृतराष्ट्रको मनमा पनि पाण्डवहरूको उप दया र दुर्योधनको उप घृणा उठ्यो। हेर्नुहोस् है, अब कथा आनन्दसँग बताउँदै जान्छु है, यो वन पर्वको कथा छ है। अब घृणा उठ्यो धृतराष्ट्रलाई पनि, दया लाग्यो पाण्डवप्रति, दुर्योधनप्रति घृणा लाग्यो। फेरि अर्जुनको दिव्यास्त्र लाभले उनको मनमा भित्रभित्रै अङ्कुर समेत उत्पन्न भएको थियो हैन। अर्जुनले त दिव्यास्त्र प्राप्त गरेका छन् भन्ने अङ्कुर उत्पन्न भएको थियो। यो कुरो दुर्योधनका मन्त्रीसम्मले चाल पाएका थिए। दुर्योधनका मन्त्रीसम्मलाई थाहा भयो कि अर्जुनले दिव्यास्त्र प्राप्त गरेर आएका छन्। हेर्नुहोस् कति पवित्र कथा छ है। हजुरहरू सबैजनालाई स्वागत छ। अब म 1 घन्टा लाइभमा बस्छु, पुनः जोडिँदै जानुहोला, यो लाइभ नछोड्नुहोला है। यति पवित्र कथाहरू छन्। अब मन्त्रीहरूलाई पनि थाहा भयो, दुर्योधनको मन्त्रीहरूलाई, कि अर्जुनले दिव्यास्त्र प्राप्त गरेर आए, पाशुपत अस्त्र प्राप्त गरे, यी सबै कुरा थाहा भयो। दुर्योधनको यहाँ धृतराष्ट्रको मनमा पनि अलिकति अङ्कुर चाहिँ पैदा भयो, ओहो मेरो छोराहरूले हार्ने भए, अब अर्जुनको सामुन्ने सक्दैनन्, यी चिन्ता पऱ्यो। हेर्नुहोस् है, चाल पाएका थिए, अङ्कुर उत्पन्न भयो। अनि शकुनीहरूले दुर्योधनलाई एकान्तमा राखेर भने, अब यो सबै कुरा थाहा पाए, डर लाग्यो, अब खतरनाक छ है। अब शकुनीहरूलाई बडा चिन्ता लागेर दुर्योधनलाई एकान्तमा राखेर भने, महाराज, हाल पाण्डवहरू यही द्वैतवनको सरोवर नजिकै बसेका छन्, यहीँ नजिकै बसेका छन् भन्ने सुनिन्छ। अहिलेको दिनहीन दरिद्र अवस्थामा हामीले ऐश्वर्यको चमक दमकका साथ एकपटक उनीहरूसँग भेट गर्न पाए बडा मजा हुन्थ्यो। उनीहरू यस्तो दुखी अवस्थामा एकपटक ऐश्वर्यको चमक धमकका साथ एकपटक उनीहरूसँग भेट गर्न पाए त बडा आनन्द हुन्थ्यो भन्न थाले कर्णले। हेर्नुहोस् त, दुखी अवस्थामा हामीले के विचार गर्नुपर्छ भने जो व्यक्ति दुखी छ, पीडामा छ, शोकमा छ भने कहिले पनि आफ्नो सुख त्यहाँ प्रकट नगर्नु, नदेखाउनु। जो गरिब छ भने त्यसलाई ऐश्वर्य नदेखाउनु। धार्मिक व्यक्तिले गर्ने कुराहरू यो हो। जो गरिब छ भने आफ्नो धन देखाउने होइन, दिने उप उसलाई, उसको उप सेवा गर्ने है। हामी धार्मिक व्यक्तिले गर्ने कर्महरू यी हुन्। निस्क्यौँ न एकपटक चमक दमकका साथ एकपटक उनीहरूसँग भेट गर्न पाए बडा मजा हुन्थ्यो भन्यो। कसले त? हेर्नुहोस् है, कर्णले। कर्णले यसो भन्यो। अनि शत्रुको मानभङ्ग गर्ने मौका यस्तै हुन्छ, शत्रुको मानभङ्ग यसरी हुन्छ के जाउँ एकपटक तडक दमक धमकका साथ, उनीहरू दुःखमा छन्, हजुरको इच्छा गर्नुहुन्छ भने पिताजीसँग आज्ञा लिएर यो व्यवस्था गरौँ त, अब धृतराष्ट्रसँग यो कुरा यति गरौँ अनि जाउँ, गएर पाण्डवहरूलाई आफ्नो चडक धमकका साथ देखाउँ। हेर्नुहोस् मती हेर्नु है, दुष्टहरूको मती, मूर्खको मती के छ उपाय। अनि दुर्मन्त्रीहरूको विचारले जस्तो सुकै न्यायी राजाहरूको विचारलाई पनि नबिगारी छोड्दैन। हेर्नुहोस्, मन्त्री खराब भयो भने पनि जस्तो सुकै न्यायमा रहने अत्यन्त आस्थावान धार्मिक राजाहरूलाई पनि नबिगारी छोड्दैनन् मन्त्री खराब भयो भने। यहाँबाट थाहा पाउनुपर्छ है। कति राम्रो कथा बताइरहेको छु हजुरहरू सबैजना फेरि जोडिनुहोस् त मेरो यो दिव्य लाइभमा। हजुरहरू सबैजना जोडिँदै जाउँ है। हजुर सबैलाई फेरि पनि स्वागत छ। यति पवित्र कथा भइरहेछ हेर्नुहोस् त हजुरहरूलाई बिचमा। पाण्डवहरू द्वैतवनमा आउनु भएको छ। अब उता दुर्योधनलाई थाहा भयो आफ्नो सम्पत्ति पुरा राज्य हडपेको छ। अब सबै तडक भडकका साथ ताम झामका साथ फेरि पाण्डवको अगाडि गएर देखाउँ भन्न थाले। हेर्नुहोस् है, मती कस्तो छ हेर्नुहोस्। अनि कर्ण र शकुनीको विचारलाई दुर्योधन झन् खुसी भयो, उक्साइदियो झन्। दुर्योधन खुसी साथ स्वीकार गरेर, परन्तु यो कुरा सहसा धृतराष्ट्रसँग गएर भन्ने साहस दुर्योधनलाई चाहिँ थिएन। दुर्योधनलाई कसरी सुनाउनु यस्तो कुरो, यो धृतराष्ट्र पितालाई कसरी सुनाउनु यस्तो कुरो, साहस चाहिँ थिएन, कसरी सुनाउनु भित्र चिन्ता थियो हेर्नुहोस् है। अब एउटा कुनै बहाना निकालौँ भनी विचार गर्दै थिए। भोलिपल्टै कर्ण र शकुनीले आएर द्वैतवनको समीपवर्ती ती ग्वालाहरूको बस्तीमा हेरविचार गर्न जाने बहाना निकालेको पक्षमा हेर्नुहोस् है, के एउटा उपाय गरे भने उनीहरूले कर्ण र शकुनी आएर द्वैत वनमा एउटा अहिर ग्वालाहरूको बस्तीको हेरविचार गर्नु पर्यो भन्ने एउटा बहाना बनाउनु पर्यो अनि पाण्डवहरू पठाएर जानु पर्यो है। अब पितालाई नसोधिकन एउटा बहाना बनाएर जाने विचार गर्न लाग्यो। हेर्नुहोस् है, यस्तो गर्यो भने चाहिँ धृतराष्ट्रबाट आज्ञा पाइन्छ, हामी तामझामसँग पाण्डवलाई देखाउने भनेर गयो भने चाहिँ धृतराष्ट्रले बिदा दिँदैनन् हामीलाई। हेर्नुहोस्, यो उपाय गर्न थाले। हेर्नुहोस् है, अन्त्यमा यही बहाना गरी धृतराष्ट्रसँग बिदा भएर कर्ण, शकुनी हैन, दुशासन, थोर बहुत अन्तचारिणी स्त्रीहरू साथमा लिएर दुर्योधनको द्वैत वनतर्फ सवारी भयो। हेर्नुहोस् है, कस्ता कस्ता कर्ण, शकुनी, दुशासन अनि स्त्रीहरू पनि तामझाम सजावटको साथमा सबै निस्के। धृतराष्ट्रले सोधेर उनको साथसाथै अरू नगरवासीहरू मनुष्यहरू पनि शिकार खेल्न इच्छा गर्न पछि लागे, अरू अरू पनि पछि लागे है, उनको साथमा अरू पनि पछि लागे। पछि लागिसकेपछि हेर्नुहोस् है, अहिरहरूको बस्तीमा पुगेका थिए। जब अहिरहरूको बस्तीमा पुगे उनीहरूबाट हर एक गोठमा रहेका गाई बाछाहरूको गिन्ती र तिनीहरूको पालन पोषण प्रबन्ध प्रणाली, दही दुध घिउको आय व्यय सबै विषयमा जाँचबुझ पनि गरियो। जाँचबुझ गरे पाण्डवहरूले। जाँचबुझ गरेपछि त्यसपछि असल काम गर्ने ग्वालाहरूलाई पुरस्कार पनि दिए, प्रदान गरे, अदल बदल काम पनि भयो। अनि सबै शिकार खेल्दै द्वैत वनको सरोवर अगाडि पुगे। हेर्नुहोस् कति दिव्य कथा हेर्नुहोस्, सरोवर अगाडि पुगे। त्यो ठाउँ फेरि अत्यन्त रमणीय, त्यो सरोवर साह्रै रमणीय थियो। त्यहाँनिर पुगेपछि सुन्दर क्रीडास्थान बनाउने भने दुर्योधनले आज्ञा दिए। फेरि त्यहाँ एउटा क्रीडास्थली, एउटा खेल्ने ठाउँ बनाउने भनेर आज्ञा दिए। परन्तु त्यसबेला त्यो सरोवरलाई आफ्नो जल विहारका निमित्त चित्रसेन नामक गन्धर्वराजले आफ्नो सेवकद्वारा चारैतर्फबाट घेरेर रोक्न लागिरहेको थियो, रोक्का गरिरहेको थिए। हेर्नुहोस् है, रोक्का गरिरहेको थियो। दुर्योधनका नोकरहरू एकाएक त्यहाँ आएर क्रीडास्थान बनाउने विचारमा लागेको देखेर गन्धर्वराज सेवकवर्गहरूले रोके। यी कथाहरू सबै नौलो होइन त? हेर्नुहोस् त, महाभारतका कथा सबै नौला छन् है। हजुरहरूलाई बुझ्न पनि कठिन होला यी कथाहरू, तर यो नबुझी नहुने कुराहरू पनि छन् यहाँ महाभारतमा। यी पवित्र कथाहरू अति दिव्य दिव्य कथाहरू छन्। हजुरहरू सबै मेरो जति जति लाइभमा जोडिनुभयो सबैले एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, लाइक पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला है। अब म धेरै बेर अझ कथा छैन, 50 मिनट जति म लाइभमा बस्छु। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला है। यो पवित्र कथा हजुरहरूले नछोड्नुहोला सबैजना है। यो दिव्य कथा छ, यो महाभारतको वन पर्वको यति दिव्य कथाहरू भइरहेछन्। त्यसपछि गन्धर्व राजको सेवकहरूले रोके। त्यो कुरा दुर्योधनलाई थाहा भयो र उनले ऐश्वर्यको घमण्डले मस्त भएर, दुर्योधनलाई ऐश्वर्यको बडा घमण्ड थियो, मस्त भएर सहसा गन्धर्वहरूको सङ्ग्रामको आरम्भ भयो त्यहाँ है। गन्धर्वहरूको सङ्ग्रामको आरम्भ भयो। दुवैतिर घोर सङ्ग्राम मच्चियो त्यहाँ, गन्धर्वहरू र कौरवहरू बिच घोर सङ्ग्राम भयो त्यहाँ। सङ्ग्राम भइसकेपछि सङ्ग्राममा गन्धर्वहरूले सारा शत्रुलाई के गरिदियो त भन्दा अत्यन्त कष्ट गराई अन्त्यमा दुर्योधनलाई पक्रेर के गरे, कैद राखे। त्यहाँ त हेर्नुहोस् है, देखाउन भनेर गएका ती गन्धर्वहरूले कैद गरे। हेर्नुहोस् है, कैद गरे। दुर्योधनको केही चलेन, पत्तो चलेन। अनि उनी सहसा स्त्रीहरू पनि गन्धर्वहरूलाई कैद गरिरहेका थिए। शकुनी कर्णहरू पनि रणभूमिबाट अब भागे। हेर्नुहोस् है, शकुनी कर्ण पनि रणभूमिबाट भाग्न लागे। उनीहरूको उद्देश्य थियो पाण्डवहरूलाई देखाउनु, अब उनीहरूलाई त गन्धर्वले थुने, कैद पो गरे। हेर्नुहोस् है, कैद गरे। त्यसपछि सबै भागे। बचे कुचेका जुन निरुपाय हुँदै थिए नगिचे बसेका पाण्डवहरूको शरणमा परे। ल है, अब पाण्डवले पनि थाहा पाएको पाएनन्। अब बचेका जति पनि थिए ती पाण्डवको कौरवका साथमा गएका, गएर पाण्डवको शरणमा परेर सबै कुरा भने। हेर्नुहोस् है, भने। यस प्रकार दुर्योधनका सेवकवर्गहरू आफ्नो शरणमा आएको देखेर पाण्डवलाई चाहिँ आश्चर्य लाग्यो। हेर्नुहोस् है, पाण्डवलाई बडा आश्चर्य लाग्यो।
दुर्योधन र उनका स्वामी त्रिवर्ग समेत गन्धर्वहरूद्वारा कैद गरेको सम्पूर्ण वृत्तान्त सुनेपछि युधिष्ठिर बाहेक अरू चार भाइ चाहिँ धेरै खुसी भए। युधिष्ठिरलाई चाहिँ खुसी हुनु भएन, अरू चार भाइ चाहिँ बडा खुसी भए। हेर्नुहोस् है, खुसी भए। तर सच्चरित्र धर्म धुरन्धर महाराज युधिष्ठिरलाई भने दुर्योधनको हाल सुनेर बडा दुःख लाग्यो। हेर्नुहोस्, युधिष्ठिर चाहिँ आफैलाई मार्ने शत्रुलाई पनि कहिले नराम्रो सोच्दैनथे। हेर्नुहोस् है, यदि धर्ममा उनी आस्था थिए, धर्ममा रहन्थे। युधिष्ठिरको चरित्र हेर्नुहोस् है। त्यो दुर्योधनको अवस्था देखेर युधिष्ठिरलाई चाहिँ दुःख लाग्यो। उनीहरूले झट्टपट्ट दुर्योधनलाई गन्धर्वको कैदबाट छुट्याएर ल्याउनुपर्छ, यसमा ढिलो गर्नु हुँदैन भनी भाइहरूसँग भने। हेर्नुहोस् है, भाइहरूसँग भने। दाजुको यो कुरा सुनेर भीमसेनको मुखबाट एकाएक क्रोध लाल भएर उठ्यो। अनि उनले भने, हेर्नुहोस् है, के भने त, यो श्लोक सुन्नु है। दाजैज्यू कुन यो दयालुपन हो, ज्यादै हजुरले लिने। श्लोक है, नेपाली श्लोक। दाजैज्यू कुन हो दयालुपन हो, ज्यादै हजुरले लिने, बैरीमाथि दया गरेर कसरी निर्वाह हाम्रो हुने। ल यो श्लोक हेर्नुहोस् त कति दिव्य छ। खाली शान्ति दया क्षमा भनी भनी यो दुर्दशा भइसक्यो, यस्तै हुन्छ भने त भोलि सबैले झोली लिए भइगयो। फेरि सुन्नुहोस् है यो श्लोक कति राम्रो छ। भीमसेनले दुर्योधन जेलमा गन्धर्वले थुनेपछि युधिष्ठिरलाई चिन्ता पर्यो, निकाल्नु पर्यो त्यो जेलबाट भनेपछि भीमसेनले भनेको कुरा है। दाजैज्यू कुन यो दयालुपन हो, ज्यादै हजुरले लिने, बैरीमाथि दया गरेर कसरी निर्वाह हाम्रो हुने, खाली शान्ति दया क्षमा भनी क्षमा भनी भनी यो दुर्दशा भइसक्यो, यस्तै हुन्छ भने त भोलि सबले झोली लिए भइगयो। हेर्नुहोस् कति राम्रो श्लोक, हेर्नुहोस् त कति दिव्य श्लोक, भीमसेनले भन्नुभएको श्लोक है। जसले हाम्रो यो दुर्दशा गराएको छ, जसले हाम्रो यो दुर्दशा गराएको छ, जोसँग बदला लिउँला भन्ने आशाले हामीले यति कष्टको साथ धैर्य धारण गरेर दिन बिताएका छौँ, उसैको शत्रुलाई हामीले थाहा नपाइकन गन्धर्वहरूले कैद गरेछन्। उसैको शत्रुलाई हामीले थाहा नपाइकन गन्धर्वहरूले कैद गरेछन्। कुचाले बढार्ने कसिङ्गर हावाले उडाइरहेछ, कुचाले बढार्ने कसिङ्गर हावाले उडाइरहेछ। यसमा हजुरलाई के को दुःख दाजु? भीमसेनले कसलाई भन्नुभएको? युधिष्ठिर महाराजजीलाई है। के भन्नुभयो यस्तो? दुर्योधनलाई पनि कैदबाट हामीले निकाल्ने हो, हजुर के बोलिराख्नु भएको छ दाजु? हेर्नुहोस्, छल कपट अन्यायले उपार्जन गरेको ऐश्वर्य भोगुला भन्दै थियो, दैवले फल दिएछ, दैवले फल दिएछ। यो त हाम्रो निमित्त परम सौभाग्यको कुरा हो नि दाजु। त्यो युधिष्ठिरलाई गन्धर्वले कैद गर्नु भनेको त परम सौभाग्यको कुरा हो। हेर्नुहोस्, युधिष्ठिर भन्दै हुनुहुन्छ, आफै आफ आफ्नो पापको दण्ड भोग्यो, अहिले हामीलाई त्यसको उद्धार गर्ने के को आवश्यक? त्यसको उद्धार गर्ने, त्यसको राम्रो गर्नु के को आवश्यक छ र दाइ? छैन। हेर्नुहोस्, युधिष्ठिर महाराजजीसँग भीमसेनले भन्दै हुनुहुन्छ। भीमसेनको कुरा सुनेर युधिष्ठिर महाराजजी भन्नुहुन्छ, भाइ पहिले यस्तो वाक्य बोल्नु उचित हुँदैन, यस्तो कुरा गर्नु कहिले पनि उचित हुँदैन र भाइ, किनभने कौरवहरू र विशेष गरेर उनका स्त्रीहरू दुर्दशाले मस्त भएर आज हाम्रो शरण आइरहेछन्। दुर्दशाले मस्त भएर हाम्रो शरण आइरहेछन्। अर्काको हातबाट आफ्नो कुलको यस्तो अपमान भएको देखेर हामीले चुप रहनु कदापि हुँदैन। हेर्नुहोस् त, धर्मराज कति धर्मयुक्त वचन बोल्छन्। अर्काको हातबाट हाम्रो कुलको अपमान भएको चाहिँ हेर्नु हुँदैन, कुलको अपमान भएको है, अर्काको हातबाट आफ्नो कुलको अपमान भएको हामीले चुप रहेर सहनु हुँदैन। युधिष्ठिर महाराजले भन्दै हुनुहुन्छ। कति धार्मिक धर्मसङ्गत कुराहरू छन् है युधिष्ठिर महाराजजीको। हजुरहरू सबैलाई स्वागत छ है। म अहिले अब हजुरहरूलाई म जानकारी दिन्छु। अब धेरै मिनट मेरो यहाँ लाइभ बस्दिनँ। आज अब केही क्षणमा मेरो 9 बजेदेखिबाट 11 बजेसम्म दिव्य स्कन्द पुराणको कथा हुन्छ। स्कन्द पुराणका दिव्य दिव्य कथा हुन्छ है। जोडिँदै जानुहोला, नछुट्नुहोला। स्कन्द पुराणको यति दिव्य कथा चलिरहेछ। बिहान मेरो सधैँ महाभारत यो रुटिन, जति जति जोडिनु भयो हजुरहरू सबै सबैलाई स्वागत। महाभारत हुन्छ बिहान 9 बजेबाट स्कन्द पुराण। आज चाहिँ मैले शिवपुराण भन्ने गरेकी थिएँ, अब आज चाहिँ स्कन्द पुराण राख्छु, किनभने मेरो 2 बजेबाट शिवपुराण छ आज है। शिवपुराण छ ऋषेश्वर मन्दिरमा, शिवपुराणको भव्य कथा हुन्छ, त्यहाँ हजुरहरू लाइभमै हुन्छु म, जोडिँदै जानुहोला। तत्पश्चात फेरि म रात्रिकालीन पद्मपुराण लिएर आउँछु। पद्मपुराणको दिव्य दिव्य कथा, अति मार्मिक कथाहरू हजुरहरूले सुन्न पाउनुहुनेछ। जोडिँदै जानुहोला। यो च्यानललाई हजुरहरू सबै सबैले माया गरिदिनु होला है। हजुरहरू सबैको च्यानल हो, सबैको माया पाओस्। यो गार्गी चाउलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भ्याएसम्म है। हजुरहरूले पुण्यमय कार्य गर्न नभुल्नुहोला। यति पवित्र कथा हेर्नुहोस्, यो द्रौपदीले बताएको मात्रै कुरा हामीले अनुशीलन गर्यो भने हामीले आफ्नो घरलाई यस्तो बनाउन सक्छौँ कि स्वर्ग समान तुल्य। अर्जुन यहाँ भीमसेनले बताएका कुराहरूलाई अनुसरण गऱ्यौँ भने हामीले कहिले पनि दुःख पाउने छैनौँ। कति धर्मको मार्गमा हिँड्नु भएको छ भीमसेन, यहाँ युधिष्ठिर महाराजजी हेर्नुहोस् है, कति धर्मयुक्त वचन बोल्नु भएको छ। आफ्नो कुललाई यदि कुनै अर्को कुलले दुःख दियो, अपमान गर्यो भने सहन हुँदैन, कुललाई, कुलको विनाश हेर्न हुन्न भन्नुभएको छ युधिष्ठिर महाराजले। हेर्नुहोस् है, कति पवित्र कुराहरू मैले हजुरहरू समक्ष जोडेँ। घाम भयो, म अलिकति सारेँ है, अलिकति सार्छु, यो घाम मुखमा पर्यो। अझै पनि सार्नुपर्छ होला। ल हेर्नुहोस् है, कस्ता कुराहरू छन् त यहाँ युधिष्ठिर महाराजका। यी कुराहरू हजुरहरूले बुझ्दै पनि जानुहोला, अनुसरण गर्दै जानुहोला। यति पवित्र कथाहरू भइरहेछन्, जोडिँदै पनि जानुहोला। सबै सबैलाई स्वागत पनि छ मेरो लाइफमा है। यति पवित्र कुराहरू, यस्ता ज्ञान गुणका कुराहरू सिक्नुपर्छ हामी सबैले। हेर्नुहोस्, यति दिव्यको कुराहरू युधिष्ठिर महाराजजीले बताइराख्नु भएको छ। अति पावन कुराहरू जोडिँदै जानुहोला। हजुरहरू सबै सबैजनालाई दिव्य स्वागत छ है। यहाँ भन्नुभयो, के भन्नुभयो त? अर्काको हातबाट आफ्नो कुलको यस्तो अपमान भएको देखेर हामीले चुप रहनु कदापि हुँदैन। ल, यो मन्त्र, यो कुरो कदापि चुप रहनु हुँदैन। यसै कारण तिमी तुरुन्त अर्जुन र नकुल सहदेवलाई साथमा लिएर जाऊ र दुर्योधनलाई गन्धर्वको कैदबाट छुटाऊ। हे भीमसेन, युधिष्ठिर महाराजजीले भन्दै हुनुहुन्छ है। त्यसपछि हाम्रो शरण आएर कौरवहरूले निस्तार पाउनु यो हाम्रो निमित्त अत्यन्त सौभाग्यको कुरा हो। यो चाहिँ बडा सौभाग्यको कुरा हो भीमसेन। त्यसै कारण अहिले यज्ञको काम दीक्षित भएर नरहेको हुँदा हो त स्वयं दुर्योधनलाई गन्धर्वको हातबाट छुटाएर ल्याउँथे। महाराज युधिष्ठिरको यस्तो सौजन्यता देखेर कौरवतर्फ पलायित मन्त्रीहरू ठुलो भरोसा भयो। भीम आदि चार भाइले पनि दाजुको आज्ञालाई उल्लङ्घन गर्नु भएन। उहाँहरूले तुरुन्तै त्यहाँबाट गन्धर्वगण भएतर्फ प्रस्थान गर्नुभयो। हेर्नुहोस् है, प्रस्थान गर्नुभयो। रणस्थलमा पुगेपछि युद्धको तयारी हुन थाल्यो है, युद्धको तयारी हुन थाल्यो। यो देखेर झटपट गन्धर्व राज चित्रसेन उच्च स्वरमा अर्जुनलाई भने, चित्रसेनले चाहिँ उच्च स्वरमा अर्जुनलाई भने, हे वीर शिरोमणि अर्जुन, रोक्नुहोस्, युद्ध हुन सक्दैन। म तपाईँको मित्र चित्रसेन हुँ। हेर्नुहोस् है, अब पवित्र कथा आयो।
यो कुरा सुन्नासाथ अर्जुनको दृष्टि एकाएक शत्रुतर्फ दौडियो। सहसा आफ्नो पुरातन मित्र चित्रसेनलाई देखेर उनले, मित्र, तपाईँले सपरिवार दुर्योधनलाई किन किन कैद गर्नुभयो? चित्रसेन पो रहेछन् गन्धर्व, हेर्नुहोस् त, उनले त शिक्षा लिएको थिएन त स्वर्गमा, होइन? यस्ताले थुन्या रहेछन् दुर्योधनलाई, किन कैद गर्नुभयो? चित्रसेनले भने, यहाँ हेर्नुहोस् है, चित्रसेनले भने, मित्र, मलाई कौरवद्वारा आफ्नो अपमान भएकोमा, मलाई कौरवहरूले अपमान गरे, अपमान भएकोमा कति पनि रिस उठेको थिएन, परन्तु उनीहरू तपाईँहरू कहाँ आएर ऐश्वर्यको धाक देखाए। हेर्नुहोस् है के रहेछ, अब खुल्ने भयो कुरो। ऐश्वर्यको धाक देखाई तपाईँहरूलाई लज्जित गराउन सताउनका लागि तयारी भएको देखेर मलाई असह्य भयो, क्रोध उठ्यो, अनि त्यसैबाट मैले यो काम गरेको हुँ। मलाई मेरो अपमानले म दुःखी भए होइन, हजुरहरूको ऐश्वर्य, हजुरहरूको त्यो ऐश्वर्य देखाउनको लागि र लज्जित गराउनको लागि आएको हुनाले मैले रिसले थुनेको हुँ। यो क्रोध मैले सहन सकिनँ। हेर्नुहोस् त कस्ता हुन्छन् भक्त भनेको। हेर्नुहोस्, आफ्नो अपमान सहन्छन् बरु, आफ्ना परम प्रेमी, आफ्ना आत्मीयको अहित कसैले देख्न सक्दैन। हेर्नुहोस् है, आफ्नो अनन्य मित्र छ भने यो कुरो पनि ख्याल राख्नुहोला। अनि यहाँ म असह्य हो, अपराधीले दण्ड पाउन उचित छ, तर शुद्धात्मा महाराज युधिष्ठिरले दुर्योधनको यो कुनियत बुझ्नु भएन, यो दुर्योधनको कुनियत बुझ्नु भएन, यसैले उहाँको यसलाई छुटाउने विचार हुनुपर्छ। त्यसै कारण नै युधिष्ठिर महाराजले छुटाउन खोज्नु भएको होला, तर दुर्योधनको यो नियत चाहिँ उहाँले बुझ्नु भएको छैन। नियत खराब छ दुर्योधनको, अझै पनि नियत चाहिँ बडा खराब छ भन्यो है। कसले? गन्धर्वले। ल हेर्नुहोस् है, अब पवित्र कथा, अबको कथा चाहिँ बडा मार्मिक आउँदैछ है, सबैजना जोडिँदै जानुहोला। अनि सम्झनुहोस्, एकपटक गएर फेरि पनि युधिष्ठिर महाराजीलाई सम्झाउनुहोस्, अनि त्यो जे गर्नुपर्छ म गर्छु, चित्रसेनले भन्यो। गन्धर्वराज चित्रसेनको आज्ञा अनुसार अर्जुनले सो कुरा युधिष्ठिरलाई सम्झाउनुभयो, तर युधिष्ठिरको विचार कदापि बदलिन सक्दैनथ्यो। उनले दुर्योधनलाई छोडिदिनै पर्छ भनी चित्रसेनसँग प्रार्थना गरे। हेर्नुहोस्, मन बदलिँदै बदलिएन। हेर्नुहोस् है, युधिष्ठिर महाराजको दुर्योधनलाई छोड्नै पर्छ भनेर नै युधिष्ठिर बोल्नुभयो, छोड्नै पर्छ, हट बदल्नु छोड्नु भएन। उनले दुर्योधनलाई छोडिदिनै पर्छ भनी चित्रसेनसँग प्रार्थना गरे। त्यसपछि फेरि उनले भने, गन्धर्वराज, तपाईँले समर्थ भइकन पनि कौरवलाई नमारिकन किन जीवित राखिदिनुभयो? हजुर समर्थवान भएर पनि कौरवलाई नमारिकन किन जीवित राख्नुभयो? हाम्रो निमित्त त बहुतै सौभाग्यको कुरा हो, यसले हाम्रो कुलको मर्यादा रक्षित भइरहेछ। म तपाईँदेखि बहुतै प्रसन्न भएँ। आज्ञा होस्, म तपाईँको कुन चाहिँ अभिलाषा पूर्ण गरौँ, कुन अभिलाषा पूर्ण गरौँ? महाराज युधिष्ठिरको यो शिष्टाचार देखेर गन्धर्वराजलाई अत्यन्तै आनन्द आयो। गन्धर्वराजलाई बडा आनन्द आयो शिष्टाचार देखेर। उनले सहसा सपरिवार दुर्योधनलाई बन्धनमुक्त गराए। त्यहाँबाट आफ्नो स्थानतिर प्रस्थित भए, आफ्नो ठाउँतिर गए।